गगन थापाले म अब 8-10 वर्ष मात्रै सक्रिय राजनीति हो, त्यसपछि म बिदा लिन्छु भनेर भनिरहेछन्।
को र गगन थापा र? मेरो प्रश्न के भने राजनीतिमा को गगन थापा, विश्वप्रकाश अथवा चाहिँ नि के भन्छ लिङदेल को हो? राष्ट्र त होइन 47 सालकोमा जाने सम्भावना चाहिँ नि देखियो, किनभने यो व्यवस्थालाई म्यानेज गर्न सक्ने लिडरसिप र स्रोत दुइटै त भएन। राजदूत भए पनि चाहिन्छ, के भए पनि चाहिन्छ, कुनै आयोग समितिमा भए पनि चाहिन्छ, नियुक्ति चाहिएको कारण जिन्दगीभरि राजनीति गरेर नपुगेर, खाएर नपुगेर बुढेसकालमा पनि दिन कटाउनको लागि पद चाहिएको, अनि तिनीहरूले कसरी गर्छ? नेपालको राजनीतिमा जहिले पनि बाधा व्यवधान गर्ने एमाले हो, त्यही नै प्रतिपक्षमा कसरी हुन्छ भन्नुहोस् त। अब नेताले केही गरेको हुँदैन, नेताले गर्यो भने अवरोध मात्र गरेको हुन्छ। तपाईँ म देखाइदिन्छु, राजनीतिले हामीलाई कुनै समर्थन गरेको हुँदैन, पर ब्युरोक्राटलाई अवरोध गर्ने बेला गर्ला भनेर हामी उसको लागि चाकरी गर्नुपर्छ।
होइन, पार्टीका नेता जति त यिनीहरूको कब्जामा रहेछन् नि चङजुङमा
होइन, राजनीति नै चलेको यिनीहरूको पैसाले चलेपछि अनि कब्जामा के हुन्छ? पैसा चलिदिन्छ उसको कब्जामा।
हिजो
बिना स्टार पनि होटल बनाउनु भएन नि, धर्मशाला धर्मशाला हो, 5 स्टार धर्मशाला हुन सक्दैन, 7 स्टार धर्मशाला हुनसक्छ।
भने।
पैसा पो कुरा, तपाईँ 7 स्टारमा बस्न नपाउने सर्वसाधारण जनता जान्छ र बस्छु भन्छ भने बुक गर्ने, एउटा सिट अनुसार गएर बस्ने। तपाईँलाई इच्छा लाग्छ भने 1 लाख रुपियाँ चन्दा दिनुहोस् दिनको।
तर कसैको व्यक्तिगत
चिया चमेना घर चलाउनलाई 50,000को दैनिक खर्च आम्दानी भने चमेना घर चलाउनलाई जान्छ त्यहाँ बतास। पुरा ग्रान्ड प्लान छ नि त, ग्रान्ड प्लानमा सबै नेताहरू सबै दलका पार्टीहरूबाट सहमति छ नि। त्यो
तर केपी ओलीको कुरा गर्दाखेरि नि योगेश भट्टराई
कुरा छोडिदिउँ न, वक्तव्य खै उहाँले एग्रिमेन्ट गरेको हो। केपी ओली त्यो पर्यटन मन्त्री हुनुहुन्थ्यो। भारतलाई प्रयोग गरेर आफ्नो राजनीति सुधार्ने अथवा भारतको विरोध गरेर, भारतको समर्थन गरेर, चाइनाको विरोध गरेर समर्थन गरेर राजनीति गर्ने दलहरू जबसम्म यहाँ रहन्छ नि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध केही कुनै पनि सन्तुलित पनि हुँदैन, यो समाधान पनि हुँदैन।
फेरि केपी ओलीकै बहुमत आउने देखिन्छ, ल्याउँछु भनिरहेको छन्, दुई तिहाई ल्याउँछु,
होइन, आउँदैन, बहुत छोडिदिनु। नेपालको इतिहासमा यो संविधान रहेछ कहिले पनि बहुमत बन्ने त बन्न पनि बनेर के काम, दुई तिहाई बन्दा त काम लागेन।
सबैभन्दा ठुलो पार्टी त बन्ला नि नेकपा एमाले। हेर्नुहोस् त, यस्ता गम्भीर आरोप लगाइसकेपछि अब योगेश भट्टराईको राजनीति कहाँ पुग्छ?
यही कुराले त अब गाह्रो। योगेश मात्र होइन, एमालेको कहाँ पुग्छ भन्नु न, प्रधानमन्त्री को थियो? अचम्म लाग्छ कि नेता कर्मचारीले ए भाइ नेपालको व्यापारीहरू, नेपालको उद्यमीहरू नेपाली नागरिक होइन, नेपालको कानुन उनीहरूले मान्नु पर्दैन, नेपालको संरक्षण भलाइ गर्नलाई उके ठेकेदार मात्रै हो।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा देउबा सरकारको 6 महिनामा केन्द्रित भएर संवाद गर्नेछौँ। देउबा सरकार जसरी बन्यो, जुन तरिकाबाट बन्यो, जुन ढङ्गबाट बन्यो, त्यो नबन्दा के हुन्थ्यो, बनेपछि के भयो, त्यो छुट्टै बहस छ। तर शेरबहादुर देउबाको नेतृत्वमा सरकार बन्नमा नेपाल सरकारका पूर्व प्रशासक, पूर्व सचिव भीम उपाध्यायको पनि उत्तिकै योगदान देखिन्छ। उहाँका लेखाइले केपी ओलीको सरकारले गरेका काम र आउने सरकारको उहाँले धेरै आशा त गर्नुभएको थिएन, तर केपी ओलीको सरकारले थुपारेको गोबर चाहिँ यो सरकारले स्वर्णमै यसको समय बित्नेछ भनेर उहाँले त्यति बेला आकलन गर्नुभएको थियो। देउबा सरकारको 6 महिने कार्यकाललाई उहाँले कसरी हेर्नु भएको छ? तर पछिल्लो समय हेर्ने हो भने देउबा सरकारका एकजना मन्त्री प्रेम आले बाहेक अरू मन्त्रीको सायदै नाम सुनिन्छ र चर्चा पनि कम हुन्छ। अरू मन्त्रीहरू कुन कुन के के जिम्मेवारी लिएर बसेका छन् भन्ने पनि आम जनतालाई सायद थाहा छैन जति प्रेम आलेको छ। यो प्रेम आलेको विषयमा पनि हामी उहाँसँग संवाद गर्नेछौँ र समग्र राजनीतिक विषय र समसामयिक विषयमा हामी पूर्व सचिव, नेपाल सरकारका पूर्व प्रशासक भीम उपाध्यायसँग संवाद गर्नेछौँ। उहाँ समाजका लागि एउटा वाचडगको रूपमा पनि परिचित हुनुहुन्छ। जे देख्नुहुन्छ त्यो लेख्नुहुन्छ, तत्काल सूचना प्रवाह गरेर मूलधारका मिडियालाई पनि उहाँले समाचारको खजानाको काम गरिरहनु भएको छ। उहाँसँग हामी यी समसामयिक विषयमा आज संवाद गर्नेछौँ। सबभन्दा पहिले म पूर्व प्रशासक, पूर्व सचिव भीम उपाध्यायलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्ते।
मैले केही कुरा पृष्ठभूमिमा भने त्यो सत्य हो पनि। तपाईँले कसैले केही देला, देउबा सरकार आएर काहीँ नियुक्ति गर्ला अथवा तपाईँले केही अवसर पाउनुहोला भनेर गरेको भए सायद आजसम्म त्यो रिफ्लेक्ट भएर देखिन्थ्यो, त्यो होइन रहेछ। कतिपय मान्छेले त्यसरी पनि तपाईँलाई चित्रित गर्न खोजे। देउबा सरकार बन्नुमा तपाईँको पनि सामाजिक सञ्जालमा ठुलो भूमिका छ। ओली सरकारमाथि तपाईँले बारम्बार प्रहार गर्नुभयो, देउबा सरकार बन्नलाई उत्प्रेरणाको काम गर्नुभयो। यो 6 महिने कार्यकालमा देउबा सरकारले गरेको कामबाट सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, अथवा त्यो देखिने गरी देउबा सरकारले के काम गर्यो, मैले यहाँबाट सुरु गरेँ।
अब सरकार विस्थापित गएको सरकार विस्थापित पनि के भने जनताले मन पराएन होइन, अनि धेरै पीडा पनि दिएको छ जनतालाई, धेरै विकृतिहरू मैले तपाईँले अघि उठाउनु भएको छ, गोबर धेरै गोबराइएको छ होइन। अब त्योमा चाहिँ नि पहिला कुरा गोबराइसकेपछि गोबर सोर्ने काम चाहिँ नि मेन मुख्य कुरा हुन्छ, अरू काम गर्नुभन्दा अगाडि।
त्यो काम गर्नको लागि चाहिँ नि यो सरकार बनेको हो र यो सरकारको काम त्यतिमै जान्छ भन्ने मेरो पहिलेदेखि थियो, ठुलो अपेक्षा थिएन। तर यसले के गर्यो भने मान्छेको मनमा एउटा चाहिँ नि एउटा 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 विकृतिबाट, एउटा दमन जस्तो अधिनायकत्व जस्तोबाट मुक्ति चाहिँ नि प्राप्त भएको छ। जसरी पहिला पहिलाको ठुल्ठुलो क्रान्तिहरूपछि हुन त केही भएन, तर मान्छेलाई एकछिन समय त उनीहरूलाई लाग्यो हिजोको दमनबाट पीडाबाट केही समयलाई मुक्ति प्राप्त भयो, अथवा एक किसिमको पेन किलर खुवायो भनौँ न, त्यो मात्रै हो। मैले अहिले पनि यो गर्न सक्ने किन छैन भन्दाखेरि यो 4-5 वटा दलको छ र दलमा भएपछि के भन्छ ती मन्त्रीहरू जुन हुन्छ दलभित्र सन्तुलनको लागि आएको मन्त्री हो, उनीहरूको मेरिटोक्रासी, कम्पिटेन्स, उनीहरूको योग्यता क्षमताको आधारमा मन्त्री आयो भने पार्टी नै चल्दैन। त्यस कारण मलाई यो संयुक्त सरकारले चाहिँ नि मिलाएर काम गर्न सक्ने संस्कार पनि हाम्रो नभएको र यसरी प्रधानमन्त्रीको नियन्त्रणमा अथवा उसको निर्देशनमा एकदम हुबहु चल्ने अरू दल पनि चल्ने कुरा पनि आएन, एउटा दल हो त्यो, घटकहरू चल्ने पनि कुरा, त्यसले गर्दा धेरै गर्न सक्दैन है। तर एकल सरकार भए पनि सक्छ भन्ने हाम्रो पहिला चाहिँ एउटा विकल्प हामीले बनाएका थियौँ र एकल सरकार दिँदाखेरि झन् झन् बर्बाद भएर गएको स्थिति भयो। त्यस कारण जे गरे पनि नहुने स्थिति भएको छ। ले गर्दा यो 6 महिनामा के गर्यो भन्दा 6 महिनामा कमसेकम गोब्राउने काम गरेको छैन, एउटा कुरा खासै नराम्रो काम गरेको हामी देखिँदैन।
नराम्रो काम देख्नु भएन, तर प्रश्न व्यापक उठ्यो नि, जस्तो लिपुलेकमा हाम्रो सडक बनाउने कार्य निरन्तर जारी छ भनेर मोदीले भाषणमा बोले। त्यो बोलिसकेपछि सरकारले हप्ता दिनभन्दा बढी 17 दिन जति लाएर बल्ल बोल्यो कि त्यो क्षेत्र हाम्रो हो भनेर। त्यो एग्रेसिभ रूपमा किन प्रस्तुत हुन सकेन सरकार? जसरी मोदीले त्यसरी भन्दाखेरि यो भूमि मेरो हो, हाम्रो हो भनेर न डिप्लोमेटिक तहबाट चाहिँ नि त्यसलाई समाधान गर्न खोज्यो, न चाहिँ तत्काल सरकारले कुनै चाहिँ त्यसको सवाल जवाब गरेर त्यो भूमि मेरो हो भन्न सक्यो। हिजो झारा टार्नलाई मन्त्री परिषदको बैठकबाट भनेका कुरा चाहिँ प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भनेको सुन्यो, त्यहाँ त चुक्यो नि सरकार।
यस्तो भन्छु म, अब यो आफ्नो आफ्नो अब तपाईँलाई यो बारेमा 1.5-2 वर्षदेखि चर्को रूपमा उठेको होइन, यो त 2012देखि बाटो बनेको हो, बाटो बनाउन सुरु गरेको सन् 2012 हो र पोहोर नै त्यहाँको रक्षा मन्त्रीबाट उद्घाटित भएको बाटो हो यो। हेर्नुहोस्, यो त अहिले चुनाव चलिरहेछ भारतमा, विभिन्न किसिमका राजनीतिक स्टन्टबाजी गर्छन्, त्यो चाहिँ नि तपाईँ अचम्म चाहिँ मान्ने कुरा छैन। यहाँ जनकपुरमा रेल चलाएको देखाउनु भएन अस्ति, त्यो पनि स्टन्टबाजी हो। त्यो रेल त यति सजिलो चल्नेवाला छैन, तर परीक्षणको लागि पनि चलाएर त देखायो नि।
केपी ओलीको स्टन्ट थियो त्यो,
होइन अहिले त्यतिखेर चाहिँ नि होइन, त्योभन्दा अगाडिदेखिको प्रक्रियामा गइरहेको रेल त मलाई लाग्छ रेल बनाउन सुरु गरेको रामवरण यादव राष्ट्रपति हुँदाखेरि त्यहाँ गएर सम्झौता भएको छ भारतमा होइन, कि रेलको बनाउने किन्नेको अलि अगाडिदेखिको।
होइन ल्याएको त केपी ओलीले हो नि
तर यसलाई बढी चाहिँ नि चर्चा गरेर मैले नै गरेको भनेर जुन चर्चा चल्यो नि, खास रेल बनाउँछु भनेर नेकपाको गठबन्धन त्यतिखेरको गठबन्धनको चुनावको बेलामा उठाएको पनि त हो नि, त्यो एजेन्डा पनि हो।
त्यो स्टन्ट मात्रै।
त्यो अब स्ट्यान्ड भयो, किनभने हामीलाई थाहा छ कि ट्रान्सपोर्टेसन सिस्टममा तपाईँको एकदम वैकल्पिक ट्रान्सपोर्टसित कम्पिटिसन गर्नुपर्ने हुन्छ। रेल भनेको तिनवटा कुरा हेर्नु पर्यो, त्यहाँ बाटोसित पनि कम्पिटिसन गर्छ त्यसले, हवाईजहाजसित पनि कम्पिटिसन गर्छ, र अर्को चाहिँ नि तपाईँको के भन्छ रेलैसित कम्पिटिसन गर्दाखेरि रेलको यातायात चाहिँ नि त्यस्तो होइन, एउटा फिक्स टाइममा हिँड्नुपर्ने हुनाले धेरै अपेक्षा गर्न चाहिँ सकिन्न। तर मेट्रो रेलहरू 24 घन्टा कुदिने रेलहरू त्यस्ता रेलहरू छ भने त्यसले चाहिँ फेरि जनतालाई प्रत्यक्ष असर सुविधा दिन्छ, सहुलियत दिन्छ। त्यसले गर्दा स्ट्यान्डबाई चलिरहेको छ, भारतमा चुनाव छ होइन, तर त्यो चुनावलाई राजनीति गर्ने मान्छेहरूले बुझ्न जरुरी छ। यो हामी बाहिर भने जस्तो इमोसनल मात्रै गए पनि हुँदैन, यो पुरै डिप्लोमेटिक तरिकाले नै सल्भ गर्ने हो।
तर खै त सरकारले
त्यहाँदेखि मलाई के एकछिन मलाई यसलाई टुङ्गाइदिउँ। त्यस कारण चाहिँ नि मैले यो ठिक गरेको कि ठिक गरेन म गइरहेको छैन, तर यो कुरा आजको होइन। हामीले लिपुलेक यताउता कसको भनेर त संविधान संशोधन नै गऱ्यौँ होइन, हामीले भन्यौँ हाम्रै हो, हाम्रो चाहिँ नि क्षेत्रफल बढायो भन्यौँ होइन, सबै कुरा त भइसकेको छ, तर कागजमा मात्र त भयो। यथार्थमा गर्नको लागि कसरी गर्ने भन्दा त उसितको विवाद छ, उसितको विवाद समाधान गर्नलाई अगाडि बढ्न चाहिँ नि विभिन्न काम विभिन्न वर्षौँ, दसौँ वर्ष, बिसौँ, पचासौँ वर्ष पनि लाग्न सक्छ, त्यही नै जाने हो, अरू कुनै विकल्प नेपालसित बाँकी छैन।
त्यो त म माने कि, तर सरकारले, भारत सरकारले बोलिसकेपछि जनताहरूको अपेक्षा थियो कि भारत सरकारलाई काउन्टर जवाब दिन्छ अथवा केही गर्छ भनेर सोचिरहेको थिए जनताले। न जयसिंह धामीकोमा सरकारले तदारुपताका साथ कुनै आफ्नो चाहिँ एक्सन लिन सक्यो, त्यति बेला पनि सरकार चुक्यो। अहिले पनि सरकार बोलेन, नेकपा एमाले विज्ञप्ति निकाल्यो, विदेश विभागका प्रमुख चाहिँ राजन भट्टराईले निकाले, त्यसपछि अझै सरकारमाथि दबाब दिन खोजे, सरकार बोलेन, चु गरेन, चौतर्फी सरकारप्रति आलोचना बढ्यो। अनि झारा टार्नलाई मात्रै हिजो बोल्यो भन्छ, बोल्न पर्थ्यो नि त।
मेरो हिसाबले के भने अब सरकारको त म केही पक्ष विपक्ष बोल्ने छैन, तर म के जनताको हिसाबको एउटा कुरा छ, जनताहरू एकदमै भावुक इमोसनल कुराहरू छ यसमा होइन, जनतालाई।
तैपनि तपाईँको आफ्नो
तर यथार्थमा जे हिजो थियो त्यही आज छ, जे अस्ति थियो त्यो आज छ, केही नयाँ कुरा केही पनि भएको छैन कि। खालि कुरा मात्रै कुरा नयाँ भएको छ, कुरा मात्रै पटक पटक रिपिटेसन भएको छ, केही पनि कुरा नयाँ भएको छैन। त्यसले गर्दा मलाई के नयाँ कुरा केही भएको छैन भने एक्सन के हुन्छ त भन्दा एक्सन केही नयाँ भए त भएको छैन के। त्यो लोक त्यो सडक त उद्घाटन पुरै भएको त
होइन। तर भारतले बोल्दाखेरि प्रधानमन्त्रीलाई, हाम्रा प्रधानमन्त्रीले सिधै भन्न पनि सक्थे, अथवा तत्काल सरकारले कुनै विज्ञप्ति निकालेर भारत सरकारले यसो भन्यो यो हाम्रो है भनेर जनतालाई आश्वस्त पार्न त सक्थ्यो नि।
हजुर
डर तरास छ भारतको अहिले पनि
हो होइन। त्योभन्दा पनि अब आफ्नो आफ्नो कार्यशैलीहरू हुन्छ। कतिपय अब सरकारले कसरी गरिरहेछ, मेरो तपाईँको कुरा सोध्नुहुन्छ भने यो वक्तव्यबाजी गरेर समाधान हुने विषय होइन, होइन। यो बाइलेटरल यो डिप्लोमेटिक सम्बन्ध नै सुधार्नुपर्छ, कसरी गर्ने हो, कसरी वार्ता गर्ने हो, त्यो दह्रो रूपमा वार्ता गर्नुपर्छ। र यो दलहरूले एकले अर्कालाई आक्षेप लगाउन्जेल केही पनि समाधान हुनेवाला छैन, सब एक भएर गर्नु पर्यो।
होइन। यो भारत त अनि दलहरूले एउटालाई अर्कोलाई आक्षेप लाएर भारत प्रस्त भनेर सरकारमा जाने एउटा लिस्नो मात्रै हो कि क्या हो?
हो, त्यस्तो भइरहेको देखिन्छ तपाईँले भनेको कुरामा हो त म भन्दिनँ, तर त्यही कुरा जस्तो देखिरहेको छ। भारतले नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गरिरहेकै हो होइन। योभन्दा अगाडिको सरकारलाई पनि तपाईँले भारतले गइसकेको सरकारलाई जोगाएकै हो। त्योभन्दा अगाडि संविधान चाहिँ नि भर्सक यो संविधान जारी नहोस् भनेर लागेकै हो, नाकाबन्दी गराएको हो। भारत के हो भन्ने कुरा सबैलाई थाहा छ नि त।
त्यसो भए भारत
तर भारतलाई प्रयोग गरेर आफ्नो राजनीति सुधार्ने अथवा भारतको विरोध गरेर, भारतको समर्थन गरेर, चाइनाको विरोध गरेर समर्थन गरेर राजनीति गर्ने दलहरू जबसम्म यहाँ रहन्छ नि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध केही कुनै पनि सन्तुलित पनि हुँदैन, यो समाधान पनि हुँदैन।
अहिलेको सरकारमा पनि त्यही देखियो।
सबैको अहिले सबै सरकार पनि त 5वटा दलको छ,
भनेपछि भारत प्रस्त को, भारत विरोधी को, जनतालाई त गाह्रो पो भयो।
कोही पनि यहाँ भारत विरोधी देखिनेहरू पनि भारत प्रस्त हुन्। भारत प्रस्तहरू भनेको पनि तपाईँको चाइना प्रस्त पनि छन्। परिस्थितिमा जब तपाईँले क्षणिक रूपमा हेर्नु त देशको लङ टर्म हित र इतिहास ऐतिहासिक तथ्यहरूलाई लिएर तपाईँले डिप्लोमेटिक कम्पिटेन्स देखाउनुहुन्न, क्षमता देखाउनुहुन्न र चाहिँ नि जे कुरामा पनि जनताको भोट र चाहिँ आवेगमा गर्नुहुन्छ भने भारतको पनि त्यस्तै छ फेरि काम गर्ने शैली होइन।
भनेपछि
भारत नबोल्दै हुन्थ्यो नि त, भारत पनि त्यत्रो ठुलो हो तर ऊ पनि जनताको भोटले नै चल्ने हुनाले उसले पनि त्यसै गरेर हिँडिरहेको छ कि मुख्य कुरा यस्तै हो।
अनि यो विज्ञप्तिको एउटा चाहिँ दन्तपजान गरियो क्या, एमाले सुरुमा विज्ञप्ति निकाल्यो, त्यसपछि काङ्ग्रेसमाथि बडो प्रेसर बढ्यो, काङ्ग्रेसका दुईजना महामन्त्रीहरूले विज्ञप्ति निकाले। पहिला किन विज्ञप्ति निकालेनौ भनेर काङ्ग्रेसको आलोचना भयो, विज्ञप्ति निकालेपछि तिमीहरूले निकाल्ने हो, सभापतिको खै प्रधानमन्त्रीको खोइ भनेर आयो विज्ञप्ति। यो विज्ञप्तिमै फेरि किन यत्रो चाहिँ
यो सबै के भने यही त मलाई भन्छ, अन्तर्राष्ट्रिय मामलामा देशभित्र यसरी विभाजित कुरा गर्नुभयो भने यो देशले कहिले पनि अन्तर्राष्ट्रिय मामला समाधान गर्दैन।
बडो चलखेल भयो
कुनै पनि भारतमा पनि त्यस्तो छैन, अमेरिकामा पनि अन्तर्राष्ट्रिय मामलामा छैन। हेर्नु, चुनावको बेलामा कुरा उठाउने एउटा कुरा हो। भारत र अरू देशमा के फरक छ भने भारतमा निरन्तर कहीँ न कहीँ चुनाव भइरहेको हुन्छ कि त्यहाँ त्यस्तो हल्दाबाजी चलिरहन्छ। नेपालको पनि लगभग लगभग त्यही स्थिति हुने सम्भावना चाहिँ गइरहेको छ। भारत त अब प्रदेशहरूको पनि छुट्टै चुनाव, केन्द्रको चुनाव, राज्यसभा चुनाव, यो चुनावकै चुनाव जस्तो। त्यस कारण भारतमा के भइरहेको छ भने चुनाव चाहिँ एकैचोटि गर्नुपर्छ, एकै कार्यकाल फिक्स गर्नुपर्छ भन्ने दबाब पनि ताकि सधैँ एकचोटि चुनाव गरेर 5 वर्ष काम गरेर फेरि यहीले पनि चुनाव देखाइरह्यो भने त्यसले बाबा राम्रो गर्दैन भन्ने हो। नेपालको पनि लगभग लगभग त्यो गर्नलाई संविधानले लेखेको, कानुनले लेखेको, तर यहाँ नेपालले नसके, भारतले सक्छ नचाहेको, नेपालले चाहेर पनि सक्दैन कि यो सब मिलाउनलाई देखिहाल्छ नि। अहिले स्थानीय चुनावको अझै निश्चित भइरहेको छैन, बिचमा पनि भएको छैन, विपक्ष भएको छैन, विपक्षले संसदै चल्न दिएको छैन होइन।
दलहरूको बिचमै, अब सत्तारूढ दलकै बिचमा किचलो सुरु भयो।
तपाईँ चुनावको माहौलै क्रिएट गरिदिरहेको छैन, त्यसपछि त कसरी हुन्छ? त्यो पनि संसदमा चर्चा गर्नु पऱ्यो नि, बजारमा मिडियामा चर्चा गरेर त कुनै राष्ट्रिय समस्या समाधान त हुँदैन। मिटिङ बोलाउँदा मिटिङमा आउँदैन, म तँलाई जान्न भन्छ, छुवाछुत प्रथा लागू गर्छन् दलहरूले, अनि त्यसरी त देशको समाधान हुँदै हुँदैन नि त।
भनेपछि दलहरूले स्टन्टबाजी हो कि के हो त्यो विज्ञप्तिको? तैँले निकालिस्, मैले निकालेन, फल्नुले निकाल्यो, ढिस्कानुले निकाल्यो।
सब यो बेफा इमोसनल ब्ल्याकमेलिङ हो। जनताहरू चाहिँ नि तपाईँको एउटा पक्ष विपक्षमा विभाजित छन्, त्यही कुराको युज गरेको, कुनै पनि समाधानको बाटो होइन,
भनेपछि एमाले निकालेको विज्ञप्ति र काङ्ग्रेसले निकालेको विज्ञप्तिको कुनै अर्थ छैन,
अर्थहीनै छ यो। किनभने तपाईँले डिप्लोमेटिक च्यानलबाट जबसम्म हो, अब जनताले सबैले भन्ने कुरा डिप्लोमेटिक च्यानलबाट काम गर, कहिले प्रेसर त भइरहेको, यही चर्चा मात्र भएछ, समाधान के भएको छ?
तर प्रेसर त हुन्छ नि त्यो विज्ञप्तिले।
प्रेसरको काम चाहिँ समाधान गर्ने हो। तपाईँले सरकारलाई असक्षम छ, जो सरकार ढलोस् भन्ने एङ्गलले तपाईँ प्रेसर दियो भने त्यसको समाधान छैन। फेरि तपाईँ त्यसरी बोलिहाल्छ। फेरि म के भन्छु भने डिप्लोमेटिक कुरा हो, मैले पटक पटक भनिरहेको छु, नेपालले जसरी चाहिँ नि भारत विरोधी, भारत समर्थक, चाइना विरोधी, चाइना समर्थक, अमेरिका विरोधी जुन तरिकाले यहाँका दलहरू विभाजित छ नि, यसले के बुझाउँछ, नेपालले कहिले पनि अन्तर्राष्ट्रिय समस्याहरूको समाधान गर्ने क्षमता राख्दैन, राखेको छैन अहिलेसम्म। एकदम विचलित छ, एकदम असन्तुलित छ अन्तर्राष्ट्रिय सम्बन्ध। हेर्नु सानो एमसिसीको त्यस्तै कुरा छ, लिपुलेको त्यस्तै कुरा छ, चिनसितको बिआरआईको त्यस्तै कुरा छ। तपाईँको यो सबै दलहरूको पनि इमोसनल ब्ल्याकमेलिङ गरेर जनतालाई सानो सानो कुरामा उचाल्दै हिँड्ने कम्पिटिसन छैन, देश चलाउने कम्पिटेन्स भन्छ क्या, त्यसलाई क्षमतै छैन।
यो किन यस्तो भएको सर? यो
तपाईँ समस्या हो त्यही देखियो नि त।
कसैमा पनि?
अब तपाईँको सारा सम्झौता गर्नु पऱ्यो, अप्ठ्यारो गर्नु पऱ्यो, भारतलाई साक्षी राखेर एग्रिमेन्ट गर्नुपर्छ, अनि तपाईँ के क्षमता हुन्छ यहाँ? यो कसलाई दोष दिने होइन, हाम्रो राजदूतावासहरू, परराष्ट्र मन्त्रालयहरू एकदमै भिजिलेन्ट हुनु पऱ्यो नि। यिनीहरूले चाहिँ नि आफ्नो डिप्लोमेटिक च्यानलबाट आफ्नो ठाउँबाट कुरा गरेको त हुनु पऱ्यो नि, नोट त दिन सकिन्छ नि। जुन सरकार होस् न, पहिला पनि त्यस्तै भएको थियो, 3-3 वर्ष चाहिँ नि निलाबर आचार्यले सबभन्दा वयोवृद्ध मान्छे, पाएको मान्छे, सिनियर मोस्ट मान्छे, मन्त्रीको सुविधा दिएर, राजदूत भनेको सहसचिवको सुविधा हुन्छ, सहसचिव पठाउने ठाउँमा मन्त्रीको सुविधा दिएर कैयौँ ठाउँमा पठाइदिएका छौँ। सुविधा जति नेपालको मन्त्री जस्तो खाने, अन्तर्राष्ट्रिय तलब पनि खाने, त्यहाँ गएर सुतेर औषधि उपचार गर्नलाई बुढाहरू पठाएर उनीहरूको बिरामीको फोकटमा राज्य सम्पत्तिबाट औषधि उपचार गर्न जाने भयो नि त अहिले। अनि त्यसो तपाईँले भारतले बुझ्दैन, अरू देशले चिन्दैन कि तपाईँ कस्तो मान्छे पठाउनु भएको छ, जुन मान्छेमा कुनै कम्पिटेन्स छैन, एउटा चाहिँ सिनियरिटी पदीय हिसाबले, उमेरको हिसाबले पाएको पठाएर भएन नि, त्यो त डाइनामिक मान्छे पठाउनु पऱ्यो। राजनीतिक दलहरू सरकारमा दबाब दिन सक्ने व्यक्तित्व चाहिएको हो नि। अनि त्यो व्यक्तिले भनेको कुरा चाहिँ त्यो सरकारले अर्को देशको सरकारले मान्छ।
भनेपछि यो स्थितिले हामी कहाँ पुग्छौँ, देश कहाँ पुग्छ?
अन्तर्राष्ट्रिय सम्बन्ध खतम भयो। देश चाहिँ नि त भित्र कुरा, अब देश दुईवटा कुरा छ हेर्नु, कुनै पनि देश राम्ररी अगाडि बढ्ने एउटा गृह मामला ठिक भएन भने तपाईँको राजनीतिदेखि सबै गृह मामला हो, अन्तर्राष्ट्रिय कुरा होइन। तब आन्तरिक मामला अथवा गृह मामला भन्छ त्यसलाई।
आन्तरिक मामिला भयो
यो तपाईँले भित्र चाहिँ नि अमन चयन भ्रष्टाचारदेखि यो सबै कुराहरूको तपाईँले गर्न सक्नु भएन भने भित्रको ब्लड प्रेसर खत्तम हुन्छ, सुगरको ड्यामेज भयो भने शरीरले काम गर्दैन। बाहिरकोसित भनेको प्रतिरोधात्मक क्षमता चाहियो कि बाह्य सम्बन्ध भनेको तपाईँको रोग प्रतिरोधात्मक क्षमता तगडा हुनु पर्यो। तपाईँले सुगर भएन, यो डायबिटिज भएन अथवा ब्लड प्रेसर भएन भन्दैमा भएन, यो त ठिक राख्नै पर्यो। यो ठिक भएन भने तपाईँलाई अरू भए जस्तै, अरू समस्या भए जस्तै बाहिर चाहिँ नि सम्बन्ध चाहिँ नि देशले चाहिँ नि ठिक ठाउँमा राख्नुपर्छ। यो दुईवटा भएन भने देश चल्दैन, दुइटै कुरा खतम।
भने दुइटै कुरामा हामी चुकेका छौँ,
अब आन्तरिक त तपाईँ देखिहाल्नु कस्तो चाहिँ स्थिति छ, बाह्य पनि देखिहाल्नु।
बाह्य पनि देखिहाल्यो।
कसरी तपाईँले के कुरामा सन्तोष लिने?
भनेपछि यो हिसाबले, यो गतिले, यो स्थितिले हामी कहाँ पुग्छौँ त? हाम्रो डेस्टिनेसन कहाँ हो?
मलाई के लाग्छ भने यस कारण यो छ नि, यसको मैले पटक पटक भन्दै गरेको छु, यो सबैको विरासतको समस्या हो। हाम्रा 30-40 वर्षदेखि उही नेताको उही अनुहार, उही चरित्र, उही व्यवहार, उही कार्य सम्पादन क्षमता देखिसकेपछि हामीले त्यसबाट मुक्ति खोज्नुपर्छ के।
होइन, त्यसबाट मुक्ति खोज्ने तपाईँले भन्नुभयो, त्यसपछिको पुस्ताको कुरा गरौँ न त। योगेश भट्टराई त अहिले चर्चामा हुनुहुन्छ, देखिरहनु भएको छ।
अनि यिनीहरूको स्कुलिङ उही हो नि, तपाईँले के हुनुपर्छ भने मलाई लाग्छ यिनीहरूको चाहिँ तपाईँ हामीले मिडियाले जनताले त्यो भए पनि यिनीहरूको स्कुलिङ त्यही हो।
गगन थापा र विश्वप्रकाशको पनि कुरा सुनिरहेछ।
तपाईँले विश्वप्रकाश अथवा गगन थापाहरू पपुलर मान्छे हो, केटा युवाहरूले होइन मन पराएका छन्, यो भित्र आउँदा हामी सबै खुसी छौँ, केही त चेन्ज भयो, 19-20 भएको मात्रै हो कि फेरि कुनै खासै 10-20 भएको छैन। तपाईँ के बुझ्नु पऱ्यो भने स्कुलिङ के हो, नीति के हो, दृष्टिकोण के हो, त्यहाँभित्रको अन्तर पार्टीभित्रको खुला रूपमा साङ्गठनिक अन्तर सङ्घर्षहरूबाट अगाडि बढ्यो कि बढेन, कहिले उसित मिलेछ कहिले उसित मिलेछ, सबै त सत्ताको कुरा खेल खेलेको भयो नि त। पदीय कसरी सेकेन्ड हुन्छ मेरो पद भन्ने हिसाबले खेलेको देखिन्छ नि त। यहाँ कहाँबाट प्रकाशमान विमलेन्द्र निधिहरू भिडन्त गर्ने, गएर फेरि उतै शेरबहादुरसित भिडन्त गर्ने, शेरबहादुरसित मिल्ने, ऊ शेखरसित मिल्ने, सिटौलासित मिल्ने, फेरि नमिल्ने, के तपाईँ यहाँभित्र देख्दाखेरि त कहाँ तपाईँको स्थिरता देख्यो? नेतृत्व गर्नेहरू त्यसरी हुँदैन। तपाईँ भिड्ने मान्छे नेतृत्व चाहिँ नि हारे पनि जिते पनि नेतै हुन्छ कि
त्यसो भए मलाई भनिदिनुहोस् त, तपाईँले 20-30 वर्ष यिनैले हालिमुहाली गरे फेरि तिनै छन् र यो अवस्था आएको हो भन्नुभयो नि। अब अर्को पुस्तामा पनि स्कुलिङ त्यही छ भने अब कहाँबाट ल्याउने?
एकदमै यो हो।
छिमेकीबाट किनेर ल्याउन मिल्दैन, मङ्गल ग्रहबाट ल्याउन मिल्दैन, अर्को देशबाट ल्याउन मिल्दैन, कहाँबाट के ल्याउने त?
विडम्बना त तपाईँले यो हो, यसको सबै जिम्मेवारी हाम्रो यी अग्रज नेताहरूले लिनुपर्छ। आफूले कसरी आफ्ना चेलाहरू अनुयायीहरू कसरी आफूभन्दा सक्षम कुनै पनि परिवारको हेर्नुहोस्, समाज विकासमा के हुन्छ भने समाज त्यो समाज विकास गर्छ जोमा आउने पुस्ताहरू आफूभन्दा पुरानो पुस्ताभन्दा सक्षम र योग्य र पठित र शिक्षित हुन्छ भनेर हो। नत्र के हुन्छ भन्नुहोस् त? मेरो बुवा आमाभन्दा म पढे लेखेको भए म गरेँ, मेरोभन्दा छोराछोरी अझै चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमै गरिरहेको भने त मलाई सन्तोष हुने भयो। तर अब मलाई लाग्छ बाबुआमाले आफ्नो छोराछोरी कमजोर छ, नातिहरू कमजोर छ, आफूभन्दा पनि कमजोर छ, पढाएको पनि छैन भने कति दिगदारी हुन्छ। तपाईँले यो दिगदारी मैले सिनियर नेताहरूमा देखाएको छु। सिनियर नेताहरू म छोडौँ अहिले चलाउन सक्दैन घर, नछोडौँ म कति दिन बुढो काँधे थामिरहने स्थितिमा छ। र अर्को राजनीति गर्ने मान्छेहरूको कुनै कामै नहुने, क्षमतै नभएको कारणले राजनीतिबाट फुत्केको दिन उनीहरूले ढाक्रे भएर मैले कसरी दिन कटाउने भन्ने नै समस्या छ। त्यस कारण उसलाई राजदूत भए पनि चाहिन्छ, के भए पनि चाहिन्छ, कुनै आयोग समितिमा भए पनि चाहिन्छ, नियुक्ति चाहिएको कारण जिन्दगीभरि राजनीति गरेर नपुगेर, खाएर नपुगेर बुढेसकालमा पनि दिन कटाउनको लागि पद चाहिएको, अनि तिनीहरूले कसरी गर्छ? मेरो भनाइ के भने तपाईँले अहिले भन्नु भने अर्को पुस्ता त झन् च्यालेन्जिङ हुन्छ नि, उसलाई त न योभन्दा त बढी मिहिनेत गर्छ नि त। अब यसलाई त के बसी बसी ब्याज खाएर बसेको छ बुढा पुस्ताहरू। नयाँ पुस्ताले त आफूले कमाएर गर्नुपर्छ नि, गर्न नसक्ला, यो क्षमता नहोला, तर त्यो च्यालेन्ज आएपछि जसरी यिनीहरू युवाकालमा नेता भएका हुन् नि, कुनै दलमा तपाईँले त्यस जुन पद्धतिले लानुभयो देखिँदैन, किनभने तपाईँ जबसम्म त्यसलाई छोड्नुहुन्न।
त्यो त कुनै दलमा पनि देखिएन क्या त्यो।
तपाईँको घरमा हजुरबा हजुरआमाले जुन चलाएसम्म बाबुआमा पनि गर्दैन, नातिले पनि हेर्दा हेर्दैन कि त्यहाँ तपाईँले छोडिदिनुहोस् त एकचोटि। म वनवास गएँ, म वानप्रस्थ गरेँ, तैँले चला भन्यो, अनि बुहारी पनि काम गर्छ, स्टोभ पनि गर्छ, कुचो पनि हिलाउँछ, सबै काम त च्यालेन्जिङ गर्छ। पोखरीमा हाम फाल्ने बाध्य गराइदिनुहोस् न, किन गर्दैन आफ्नोलाई?
भनेपछि यो दोष चाहिँ बुढो के अरे गाईलाई ओगटेर बसेको बुढो गोरु जस्ता भएका नेताहरूको हो कि तिनीहरूलाई विस्थापित गरेर फरक दृष्टिकोण, फरक भिजन, फरक फरक रोड म्यापका साथ मसँग यो छ है भनेर आउन नसक्ने युवा पुस्ताको दोष हो त?
दुइटैको यो के भने अझ सबभन्दा धेरै चाहिँ नि के भने चुनौतीलाई च्यालेन्ज गर्न सक्ने, भिडन्त गर्न, विद्रोह गर्न सक्ने क्षमता चाहिँ पार्टीभित्र कमजोर भयो। पार्टीभित्र आवाज उठाउँदाखेरि पार्टी फुट्ने, टुकेर जाने भन्दाखेरि त्यो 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 जोखिम लिन चाहिँ नि फेरि गाह्रो भयो। त्यसरी आफूले हुर्काएको घर तोडेर घरै छोडेर जान्छु भन्ने पनि फेरि त्यो पनि राम्रो भएन। त्यस कारण त्यहाँ के भने पुराना पुस्ताहरूले हामीले 3-4 दशक गरिसकेपछि एउटा बाटोमा मैले छोडेँ मैले छोडेँ भने एउटा चाहिँ नि फेजिङ आउट भन्छ नि, फेजिङ आउटमा जानु पर्थ्यो कि यो धेरै ढिला भयो यो। अब यसले गर्दा के भन्नु, अर्को पुस्ता पनि के भन्नुहुन्छ, राप्रपाको 58 वर्षको त बल्ल त सभापति अध्यक्ष हो, 58 वर्ष त बुढै भयो त, 58 वर्ष त हामी भन्नु हामी 58 वर्षमा त रिटायर भएको नि त, जागिर खाएर 30-35 वर्ष जागिर खाएर देश आएर शेष पल्टेका मान्छेहरू 58 वर्ष हुँदाखेरि अब तिमी आराम गर, तिम्रो बौद्धिक क्षमता होला, शारीरिकदेखि अरू कुराहरू तिमीले परिवारलाई राम्ररी हेर्न पाएन होला, आफ्नो इच्छा पूर्ति गर्न पाएन होला, घुम्न पाएन होला, काममा इन्गेज भयो, जाऊ रिल्याक्स गर, भत्ता खाऊ, रिल्याक्स गर भनेर पठाएको हो।
त्यही पनि हामीले युवा मानिदिनु पर्नेछ।
अनि अझै पनि हामी जागिरै खोज्दै हिँड्ने, त्यो गर्दै अरू
ब्युरोक्रेसीमा त यो भयो, तर राजनीति त बल्ल 58बाट सुरु हुँदो रहेछ।
अचम्म भयो यो। तपाईँ बिपी कोइराला, प्रचण्ड, बाबुराम, तपाईँको चाहिँ नि शेरबहादुर त यङ बेलामा गरेको नि। तपाईँ हेर्नु यिनीहरू कतिखेर राजनीतिमा नेतृत्वमा आएका भन्नुहोस् त, बुढा भएर आएको यङ, त्यसले नछोडेको मात्रै हो यो। त्यसपछि त हावा खाएको नि त।
भनेपछि निश्चित समयमा छोड्नुपर्छ। अब गगन थापाले भनिरहेछन्, गगन थापाले म अब 8-10 वर्ष मात्रै सक्रिय राजनीति हो, त्यसपछि म बिदा लिन्छु भनेर भनिरहेछन्।
छोड्नुपर्छ र छोडेन भने विस्थापित गर्नुपर्छ।
त्यो उनले भनेको कुरा स्टन्ट हो कि ती साँच्चै भनिरहेछन्?
होइन, त्यो किन अर्थहीन छ, के अर्थ छ? को हो र गगन थापा र? मेरो प्रश्न के भने राजनीतिमा को गगन थापा, विश्वप्रकाश अथवा चाहिँ नि के भन्छ लिङ्गदेन को हो? राजनीतिमा तपाईँको कतिखेर कुन पात्र राइज गर्छ, कुन इस्यु उठ्छ होइन, त्यो अनुसार जान्छ। हेर्नुहोस्, त्यसै गर्दाखेरि केही भन्न पनि सकिन्न। तर के भनेको त्यति मुख्य कुरा के भने तपाईँले पाएको मौका पाएमा तपाईँले एक्सन गर्नुभयो कि गर्नु भएन प्रश्नै उठ्छ। तपाईँले अहिले भन्नु न आलेले नयाँ काम त के गर्यो होइन, पुरानै कामलाई सुधार गर्दै हिँड्न खोजेको छ, त्यो जनताको भावनाले गरेर आएको छ, कुनै परिवर्तन भइहालेको त केही पनि छैन। तर तपाईँले वाह वाह गर्दै हिँड्नु भएको छ किन? हामीले खोजेको यो हिजोको बिग्रेको सोर्दै हिँड्नेमा जिन्दगी जाने भने त अनि तपाईँले नयाँ गर्नुहुन्छ कहिले?
प्रश्न त यहाँ छ नि। त्यस कारण नयाँ गर्ने तपाईँले ठाउँ त दिनु पऱ्यो नि। तपाईँले यति फोहोर गरेर हिँडिदिनुहुन्छ हिँड्ने बेलामा कि आउने पुस्तालाई त त्यो फोहोर सोहोर्दामै खतम भएर गयो, अनि त्यसो त खतम भएर जान्छ कि। यो अहिले के देखिन्छ भने मैले तपाईँलाई पटक पटक भनिरहेको छु, बुढाको कमजोरी होइन, बुढाहरू मान्दैन भने विस्थापित गर्न सक्ने हिम्मत राख्नु पर्यो, अंश लिने हिम्मत राख्नु पर्यो। तपाईँले धेरै मानेन घर परिवारमा भने तपाईँले अंशको दिन्न भने मुद्दा हालेर पनि अंश लिनु पाइन्छ कि पाइन्न? आफ्नो जीवन, आफ्नो सन्ततिको जीवन त सुरक्षित गर्ने काम त तिम्रो पनि त हो नि। बालिग भइसकेपछि बुढाले गरेन भने सुतेर बस्ने हो। यो कुरा चाहिँ नि सबै दलको कुरा छ।
अब ठिक छ, यो आलेको कुरामा म आउँछु। त्योभन्दा अगाडि जस्तो तपाईँले केपी ओलीको सरकार हुँदा सर्वाधिक आलोचना गर्नुहुन्थ्यो, तर त्यो आलोचना कसैले काट्ने ठाउँ पनि थिएन, अकाट्य नै थिए। अहिलेको सरकार आएपछि तपाईँको आलोचनाका ती तपाईँका हत्केला, तपाईँका औँलाहरू जसरी पहिला तपाईँ टाइप गरेर लेख्नुहुन्थ्यो त्यो अलिक कमजोर भएका हुन्, अलिक काँपेका हुन्, अथवा किन हो तपाईँको त्यो अलिक
मलाई चाहिँ त्यो इस्यु नै नभएको जस्तो लाग्छ कि मैले अहिले आलोचना गर्ने के कुरा के होइन लिपुलेख त योचोटि इन्टरभ्यू दिइसकेको छ।
खै त लिपुलेखको बारेमा आलोचनै भएन तपाईँ
लिपुलेखको बारेमा कुनै दललाई आलोचना गर्ने अर्थहीन छ। तपाईँ अहिले तपाईँको लिपुलेख र कालापानीको समस्याको मूल मुद्दा चाहिँ कहाँ गएर अड्केको हो भने महाकाली सन्धिमा हो। तपाईँ त्यो सेटल महाकाली सन्धिबाट गर्नुपर्थ्यो कि, किन त्यो मुहानै तय नगरी पनि कुनै सन्धि हुन्छ? महाकाली नदीको उद्गम स्थल कहाँ हो भन्ने तय नगरी सन्धि गर्नमा दौडा दौड भएको एउटा टनकपुर थियो। पहिला इन्डियाले पञ्चायतको व्यवस्थामा दबाब दियो, अलि पञ्चायत व्यवस्थालाई पनि धर्म धर्म पारिरहेको थिए, विभिन्न विपक्षीहरू काङ्ग्रेसहरू विरोध गरिरहेको थिए, अलि नेपाल सरकार पनि दह्रो गरी इन्डियासित झगडा गर्न पनि सकेन। त्यो बेलामा चाहिँ नि तपाईँ टनकपुर बनाइदिइहाल्यो, अलिकति त्यसको यतापट्टिको पङ्खा चाहिँ नि नेपालतिर हुल्यो भनेर आएको हो नि। त्यो होइन, हामीलाई त महाकाली चाहियो, सबै चाहियो भनेर डाँडाङ डुडुङ गर्ने को हो भन्दा एमाले होइन, संसद बन्द अवरोध गर्ने एमाले होइन, उसैले त गर्यो, उसैको अगुवाईमा सरकार फेरियो, संसद मनमोहन अधिकारीले चाहिँ नि सरकार बनायो, सरकार ढल्यो, त्यसपछि चाहिँ नि फेरि संयुक्त सरकार बनाएर त्यहाँ चाहिँ केपी ओलीको संयोजकत्वमा कार्यदल बनायो, त्यसपछि उनीहरू विभाजित भए, विभाजित भइसकेपछि चाहिँ नि मानेन, कोही अल्पमत बहुमतमा एक मतले मात्र बहुमत भएर महाकाली सन्धि गरेको होइन, महाकाली सन्धि नगर्ने वामदेव जति सबै फुट्यो, योगेश भट्टराई सबै फुटेको होइन। त्यो इतिहास बिर्सिने हामी नेपाली एउटा के छ, यो नेताहरूलाई सबै थाहा छ कि नेपालीहरूको स्मरण शक्ति एकदम कमजोर छ र
सानो कुरामा खुसी भइहाल्छ।
स्मरण शक्ति कमजोर छ, यो रिसायो भने त्यति चिन्ता गर्नु पर्दैन भन्नेमा छ कि नेपाली नेताहरू।
त्यसो भयो नि तपाईँले अहिले त्यस्तो इस्यु नपाएर मैले कुनै खण्डन नगरे भन्नुभएको छ, तर म तपाईँलाई भनिदिन्छु खोप अभियान सुस्त छ।
हजुर, हो, खासै इस्यु छैन।
खोप अभियान चैतसम्ममा हामी कतिलाई पुऱ्याउँछौँ, लगभग सबैलाई लाउँछौँ भनेर बोलेको थिएँ, त्यो अभियान सुस्त छ। महामारी नियन्त्रणमा सरकार उदासीन छ, भिम उपाध्याय बोल्नु भएको छैन। अर्को कुरा, संसद ठप्प छ, न्यायालय लथालिङ्ग छ, स्थानीय तहको निर्वाचन समयमा हुनेमा आशंका छ। तपाईँले त्यहाँ किन त्यसलाई चाहिँ पहिला जसरी उठाउनुहुन्थ्यो त्यो उठाउन सक्नु भएन। प्रतिपक्षको सम्बन्ध चिसो छ, सरकार र प्रतिपक्षको बिचमा न कुनै संवाद छ। शेरबहादुर देउवा एकचोटि जानुभयो, त्यसको नतिजा केही पनि आएन, त्यसमा पनि तपाईँले कुरा उठाउनु भएन। उत्तर र दक्षिणको सम्बन्धमा ब्रेक थ्रु केही पनि भएको छैन हाम्रा छिमेकी राष्ट्रहरूसँग, सचिवालय समेत बनाउने खोइ त यो कुरामा भिम उपाध्यायले चाहिँ टड्कारोका साथ विषय उठाएको देखिएन नि।
ठिकै भन्नुभयो, सबै मेरो ठेका पनि होइन, किनभने म त्यो काम लिएर बसेको मान्छे होइन, मेरो हजार काम छन् होइन।
तर
तपाईँले तर मान्छेले भीमले किन बोल्दैन भन्नु चाहिँ नि फेरि मलाई हो भीमले किन बोलेन अथवा बोलेको भए पनि कतिले नदेखेको हुन्छ, त्यहाँ लेखिरहेको छ।
यो विषय त हो नि,
अब त्यो फेसबुकमा लेख्ने हो मैले होइन, फेसबुकको तपाईँको के हुन्छ भने न्युज फिडमा उसले फेसबुकले 10 देखि 15-20% भन्दा बढीमा लाँदै लाँदैन कि, तपाईँको देखाउँदैन। तपाईँले प्रोफाइलै हेर्नुपर्ने हुन्छ, आज हेर्नु भएन भोलि प्रोफाइलमा पनि हाइड गरिदिन्छ कि। एउटा कुरा मेरो के भने म पत्रिकामा लेख्ने, टिभीमा बोल्ने, यताउता भएको भए लगातार अरूहरूलाई तपाईँ जसरी देखाउनु त्यस्तो म होइन, म फेसबुकमै लेख्ने हो, ठेक्का पनि होइन।
तर ठेक्का पनि होइन तपाईँको।
तर के भने तपाईँले उठाएको इस्युहरू सबै यो जायज इस्यु छ कि तपाईँले जुन भन्नुभएको छ नि, यो मैले बोल्नु र नबोल्नुको तात्विक फरक थिएन। यो राजनीतिक दलहरूले चाहिँ सेटल गर्ने कुरा हो, सरकारले एउटाले केही गर्न सक्ने कुरै पनि छैन। हेर्नुहोस्
तर ओलीलाई त बसी खान दिनुभएको थिएन क्या तपाईँले?
होइन, ओली कस्तो भने ओली दुई तिहाई सरकार हो नि, उसले चाहिँ नि कसैले उसलाई रोक्नै सक्दैन थियो नि, त्यहाँ संसद अवरोध पनि कसैले गरेको थिएन नि। तपाईँले हेर्नुहोस् न, अब योभन्दा यति ह्यान्ड्स फ्री दिएको ओलीलाई तपाईँले, हामीले मात्रै बाहिरबाट बोलेको, हामीले त्यो बेलामा विकृतिहरूलाई बाहिरबाट गयो, संसदबाट सरकारकोबाट दलहरूबाट कुनै पनि बाधा व्यवधान थिएन। जसले बाधा व्यवधान गर्ने हो नि त्यो सरकारमै थिए क्या तिनीहरू। अहिले जो बाधा व्यवधान गर्ने हो जहिले पनि बाधा व्यवधान गर्ने प्रतिपक्षमा छ। नेपालको राजनीतिमा जहिले पनि बाधा व्यवधान गर्ने एमाले हो, त्यही नै प्रतिपक्षमा छ। कसरी हुन्छ भन्नुहोस् त? अब संसद चल्न यो सबै आवाज हामीले उठाउने हो कि संसदमा उठ्ने हो?
भनेपछि सत्तामा बस्दा पनि व्यवधान, बाहिर आउँदा पनि व्यवधान हो एमाले।
यो दुइटै भयो। अब सत्तामा बस्दा गरेको व्यवधानले हैरानले सबै अहिले चाहिँ कसैले अरू कामै पाएको छैन। त्यही मैले भने पटक पटक गोबर सर्दैमै यसको जिन्दगी जाने भयो। यो आउने सरकारको चुनाव गरेर के गर्नु, यही अनुहार आउँछ। तपाईँ अब त चुनाव के गर्ने, तपाईँ देखिहाल्नु नि अधिवेशनमा चुनाव कसरी गर्दा रहेछन्। सबै लट्ठी उठाएर, कुकुर उठाएर, बिरालो उठाएर जिताउने भने अनि कसरी क्वालिटी संसद बन्छ? अब
भने फेरि केपी ओलीकै बहुमत आउने देखिन्छ, ल्याउँछु भनिरहेको छन्, 2/3 ल्याउँछु।
होइन, आउँदैन। बहुत छोडिदिनु, नेपालको इतिहासमा यो संविधान रहेछ कहिले पनि बहुमत बन्ने त बन्न पनि बनेर के काम, दुई तिहाई बन्दा त काम लागेन।
सबैभन्दा ठुलो पार्टी त बन्ला नि नेकपा एमाले।
यहाँ तपाईँले पार्टी भएर के गर्नुहुन्छ, चुनाव जितेर के गर्नुहुन्छ, सरकार बनाएर के गर्नुहुन्छ, सक्नुहुन्छ के? सरकार त तपाईँले पटक पटक बनाउनु भयो, के भयो?
त किन यस्तो निराशा चाहिँ छर्नु भएको त तपाईँले? आशा पनि
मैले निराशा होइन, निराशा राजनीतिक दलहरूले गर्ने काम हो नि त। जनताले त अपेक्षा गरेछ, तपाईँहरूलाई भोट हालेको छौँ, 90% 80% जति बुथमा गएर टर्न आउट भएको छ। तपाईँ जनताले त पुरा सक्रियता साथ त तपाईँहरूलाई साथ दिएको छ, कसले विरोध गरेछ तपाईँहरूको? जनताले चुनाव बेलामा हेर्नुहोस् त, तपाईँ जनताको इज्जत गर्न जान्नु पऱ्यो नि, जनताले हालेको मतको एक एक मतको कदर गर्न जान्नु पऱ्यो नि। तपाईँ क्वालिफाइड नै हुनुहुन्न, तर के गर्नुहुन्छ, पद छ, राजनीतिक दल छ, भोट जनताले त्यसैले हालेका छन्, मन परे पनि नमन परे पनि के गर्नु?
भनेपछि यो व्यवस्थाको विकल्प खोज्न थाले हुन् जनताले अब,
होइन, व्यवस्था त धेरै परिवर्तन गर्यो। व्यवस्था भनेको के भने यो व्यवस्थाले काम गर्दैन चाहिँ नि भयो।
भने अब राज संस्था आउने हो।
तर के भने कारण चाहिँ नि नेताहरू हो के।
त्यही त, अब कारण नेताहरू, व्यवस्था, पात्र, प्रवृत्ति र प्रणालीमाथि नै प्रश्न उठिसकेपछि अब हिजो हामीले आफै फालेको हो भनिएको कथित भन्छन् है, त्यो विदेशीको सहयोगमा फालिएको राज संस्था, विदेशीको आग्रहमा फालिएको राज संस्था भन्छन्, विदेशीको एजेन्डा लादेर फालिएको राज संस्था भन्छन्।
अब के
अब यो हामीले फेलियर भइसकेपछि के राज संस्था फेरि कमब्याक हुन थाल्यो हो?
मलाई लाग्छ त्यो त्यसरी जाँदैन, किनभने राजतन्त्र भनेको चाहिँ नि एक किसिमको अब संसारभरि नै त्यो सक्रिय कहीँ पनि छैन।
होइन, भन्नुको मतलब एउटा मियो चाहियो नि, अभिभावक।
अब हुन मियो पनि होइन, त्यो कस्तो भने एउटा मान्छेको भावना कदर छ हजारौँ वर्षदेखिको होइन। नेपाली समाज चाहिँ खास के भने यो चाहिँ परम्परावादी समाज हो, यो विद्रोही समाज छैन, समाज विद्रोही छैन, बोली मात्र विद्रोही छ। तपाईँ त्यसलाई ठाउँ दिनु, चुप लाएर बस्छ के। त्यसो यहाँ चरित्र के बुझ्यो, नेपाली समाजमा जो बोल्छ त्यो व्यवहार होइन। नेपालीहरू समाजमा मिलेरै बस्छ, चोर डाकालाई पनि क्षमाइदिन्छ नेपाली समाज, अनि चोरले चोर्यो भनेर गाली पनि गर्छ, गर्दैन केही, गाली पनि गर्छ, भ्रष्टाचार गर्यो, यो गर्यो, यो गर्यो कराउँछ, भोट त्यसैले हाल्छ। अथवा त्यसरी त्यो केही परिवर्तन हुनेवाला छैन, यो चोर र त्यो चोर भन्दा यही हिजोकै चोर ठिक छ भने जस्तो हो कि। अनि यदि गडबड गरिरहेछ, बहुमत ल्याउँछु भनेर कड्केर हिँडिरहेछ, कसरी बहुमत आउँछ, सबै मूर्ख हो कि यो देशमा, पागल छन् कि सबै जनता भन्ने म देखिरहेको छु। कसो एउटा एउटा यसलाई विनम्रता भन्छ, विनयशीलता नै छैन कसैमा। कसरी बहुमत र यताउता कुराहरू आउँछ, कसरी सम्भव छ बहुमत? अहिले अस्ति पनि बहुमत थिएन, सबभन्दा लहर चलेको हो 74 सालको चुनाव।
होइन, भनेपछि तपाईँले भनेको पात्रहरू पनि असफल भए, प्रणाली पनि असफल भयो, उनीहरूको प्रवृत्ति पनि हेर्दाखेरि जनता वाक्क दिक्क भइसक्यो भने त्यसको विकल्पमा राज संस्था बन्न सक्छ कि सक्दैन भन्ने प्रश्न।
मलाई लाग्छ के भने यो असफल भएको चिजहरूलाई फाल्ने चाहिँ जनताको कर्तव्य हो, त्यो थाहा छैन।
फालेर के ल्याउने त?
राजनीति जहिले पनि त्यही हुन्छ। राजनीतिलाई तपाईँले कसरी स्मार्ट बन्नु पऱ्यो के, स्मार्ट भनेको सिचुएसन अनुसार रेस्पोन्स गर्न सक्नेलाई स्मार्ट बन्छ। ए हिजो त घिसे पिटे हिजोको एउटा फर्मुलामा फिट गर्नलाई स्मार्ट बन्दैन। स्मार्ट हुनु के पर्यो भने राजनीति सिचुएसन चेसको गोटी शतरञ्जको खेलभन्दा पनि तगडा चिज हो, त्यहाँ त्यो स्मार्ट लिडरसिप चाहियो, त्यसले नेभिगेसन गर्छ के।
होइन, यी त असफल भइसक्यो नि त, अब के हो त?
एकछिन गर्छ यी भन्ने होइन, यहाँ तपाईँको पार्टीभित्रको लोकतन्त्र, पार्टीभित्रको कम्पिटिसन फेर अथवा स्वस्थ हुन साथ फेरि बाटो लाग्छ।
त्यो कसरी हुन्छ त?
यही समस्या हो देशको। त्यस कारण चाहिँ पार्टी फुटिरहेछ, नयाँ दलको अपेक्षा गरिरहेछ, नयाँ दल बनेर स्थापित हुन 20 वर्ष लाग्छ, त्यो धैर्यता छैन।
प्रसव पीडामा छ नि त देश त आज।
अनि हामीलाई के लाग्छ भने हिजोकै ठिक थियो बरु योभन्दा खराब भन्दा कम खराब ठिक छ।
हो, हिजोकै ठिक छ भन्दाखेरि हामी राज संस्थामा पुग्ने
त्यहाँ गयो के राष्ट्र होइन 47 सालकोमा जाने सम्भावना चाहिँ देखियो, किनभने यो व्यवस्थालाई म्यानेज गर्न सक्ने लिडरसिप र स्रोत दुइटै त भएन। तपाईँले जानुभयो बनाउनु भयो गगनचुम्बी घर, तपाईँलाई कुचो 4 रोपनीमा घर बनाउनु भयो, हेर्दा चाले सुरुमा चाहिँ टक्क बन्दाहरू काइदा जानुभयो, घाँस उम्रेछ, झार उम्रेछ, लेउ लागेको छ, कुचो लागेको छैन, धुलो लागेको छ, सबै चाहिँ झालहरू सब कसले पुज्ने पनि मान्छे छैन, पुज्ने पैसा पनि छैन, के गर्नुहुन्छ त? अब त्यो भइसकेपछि पनि एकदम विकेन्द्रीकृत भइसकेपछि राम्रो किसिमको मेकानिजम, भिजिलेन्स मेकानिजम छैन भने करप्सन बढ्छ।
भने 2047 सालको संविधान पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ त्योभन्दा उत्तम चाहिँ नि अब यो सङ्घीयता रहन सक्ने भयो। 47 सालकोमा त एकीकृत शासन, एकात्मक शासन हो। सङ्घीयता रहेर, सङ्घीयता कायम राखेर यसलाई रिभ्यू गरेर यो धर्मनिरपेक्ष र जुन अर्को छ नि के अरे
गणतन्त्र
गणतन्त्र, यो यसमा चाहिँ नि अब यो दुईटाको विरुद्धमा अथवा विकल्पमा मान्छे लागिरहेको देखिन्छ अहिले।
सङ्घीयता पनि त्यस्तै टाउको दुखाइ भएको छ।
सङ्घीयतामा एउटा के भने त्यो पार्टीहरूले आफ्नो कार्यकर्तालाई नियमन नियन्त्रण गर्न बेपरवाह छोडिदिए के होइन। यो छोडिदिइसकेपछि के भयो भने सबै पैसाको पछि लाग्यो, पैसा सबैलाई चाहिने भयो। एउटा चाहिँ वडा अध्यक्ष गर्न 20 लाख 25 लाख खर्च नगरी नहुने, एउटा मेयरलाई 3 करोड नगरी नहुने, अर्को सांसदलाई 5 करोड खर्च गरी नगरिकन व्यक्तिगत कुरा, राज्यको खर्च छोडिदिनुहोस्, व्यापारीहरूले लगानी गर्ने कुराहरू पनि छोडिदिनुहोस्। उसले भोलि मन्त्रीभन्दा सांसदभन्दा उठाउने कुरा पनि बतास लगायत, यति लगायत, ओम्नी लगायत सबै फन्डिङ गरिरहेको छ नि। अनि त तपाईँ यो देख्नुहुन्छ, तपाईँलाई यो कसैले जिस्किन्छ, कसैले चाहिँ नि नारायणहिटीमा गएर एउटा चिया चमेना घर बनाउन बतास कम्पनी लाग्छ, अरबपति कम्पनी कम्पनी त चमेना घर कसले बनाएको?
को लाग्यो त्यहाँ? होइन, देख्दा त बतासले बनाएको देखियो,
अनि किन लाग्यो अरबपति बतास कम्पनी जस्तो यत्रो ठुलो नेपालको one of the biggest companies, हो कम्पनी चाहिँ चिया चमेना घर बनाउनु भित्र जान्छ?
त्यसको अर्थ के हो?
त्यसैको अर्थ त्यहाँ विभिन्न, त्यही भएर त आले चम्क्यो। आले किन चम्क्यो? चमेना घरको लागि आले चम्केको होइन, त्यहाँ हेर्नुभयो नि त भित्रको कस्तो छ।
त्यसो भए यसो गरौँ न त, आलेको कुरा गर्दाखेरि नि जस्तो अहिले सरकार बन्यो, कुन मन्त्री को मान्छे कुन मन्त्री सम्हालिरहेछ भन्न नि नेपाली जनताले सक्दैनन्, किनभने 6-6 महिनामा सरकार परिवर्तन हुने ठाउँ, कुन चाहिँ मन्त्री बन्छ कुन जान्छ त्यो ठुलो कुरो भएन। यो शेरबहादुर देउवाको क्याबिनेटमा एउटा प्रेम आले बाहेक अर्काको नाम काम गरेको नाम त सुन्न पाइएन। प्रेम आले यसरी चर्चामा आउनुको कारण के हो? उनी कामै गरेर आएका छन् कि स्टन्टबाजी हो?
विकृतिलाई हटाउनलाई ऊ अगाडि स्टेटबाजी होइन, यो रियल छ। र कति दिन गर्न सक्छन्, कति दिन टिक्छन्, कसैले ग्यारेन्टी लिन त सकिन्न। किनभने यो सबै हिजो अन्जानमा गएर सबै मिल्यो त। हिजो तपाईँले देख्नुभयो भने पुरै लाइभ थियो नि त्यो नारायणहिटीको धर्मशालाको त अलिक कमै, भित्र त जानै दिएको, मन्त्रीलाई त भित्र छिर्न दिएको छैन।
देखे धर्मशाला, पशुपतिको धर्मशालामा पुगे, हेर्नुहोस् त, साउना बाथ छ माथि धर्मशालामा, स्पा खोलेर बसेका छन्।
अब त कहाँसम्म कति बलियो छ अहिले भन्न सकिन्न को को यसमा साटघाटमा छ, को को पावरफुल मान्छेहरू। पावर भने के? तपाईँको पावर भनेको त नि नेपालका सारा संस्थाहरू को को मान्छे त्यहाँ इन्भल्भ छ भन्ने कुरा त अहिले निस्केकै छैन। त्यही त तपाईँको इन्भेस्टिगेटिभ जर्नलिजम चाहियो नि, अरूले सक्दै सक्दैन, गर्दै गर्दैन होइन, गरिरहेका छन् कि, तर जनताको साथ त बढ्दैछ नि त।
प्रेम आले सक्छन् यसमा?
फेरि के हेर्नुहोस्, यो अर्को फ्याक्टर, प्रेम आले मात्रले त के गर्ने, जनताले उसलाई साथ पनि दिइरहेछ नि।
खोइ त प्रधानमन्त्रीले साथ दिएको देखिँदैन।
प्रधानमन्त्रीले नदिए भए मन्त्रीले गर्न सक्छ, हटाइदिन्थ्यो नि 24 घन्टामै।
ए, प्रधानमन्त्रीको पनि साथ छ।
साथ नभएको सम्भवै छैन। यो सरकारले भोलि तपाईँ अघि भन्दै हुन्छ सरकारले गर्ने के गर्ने, कुनै ठाउँै बाँकी नभएपछि जनताको भावनाको अनुसार त हिँड्न त पर्ने भयो नि त, सबै मन्त्रीलाई हिँड्नु पर्यो। आफ्नो संसदमा, आफ्नो निर्वाचन क्षेत्रमा सांसदमा जित्ला, तर सरकार बनाउने मामलामा यसरी सांसद जितेर पर्याप्त छैन। जनताको भावना चाहियो नि, लहर चाहियो नि।
तर तपाईँले प्रधानमन्त्रीको साथ छ भन्नुभयो, यो कुरो हेर्दै जाँदा नारायणहिटीको त्यो क्याफेटेरियामा अथवा कफी सप अथवा रेस्टुरेन्ट जे खोल्ने भने पनि त्यो बतासको सल्लाहकारमा आर्जु राणाको नाम पनि देखियो, भलै उनले खण्डन गरिन्, आर्जु राणाको कनेक्सन देखियो। ठुला ठुला तपाईँले भनेका जस्ता अदृश्य शक्तिशाली मान्छेहरू छन्, ती मान्छेहरूसँग लड्न सक्छन् प्रेम आले?
सेलिब्रेटीहरू पनि थिए त्यहाँ, छन् होइन। एउटा कुरा यो बतास मात्र होइन, अरू अरूको पनि फाउन्डेसनमा के के छ होला होइन। यो त यो इस्यु भएपछि तपाईँलाई हामीलाई थाहा भएको अर्थहीन थियो नि त। अब कुन कुन जस्तो महिला पनि कसैले कहीँ सल्लाहकार राखिदियो होला, खासै सल्लाहकारको भूमिका खासै केही पनि होइन सल्लाहकार। तर एउटा कुरा के भने पावरफुल मान्छेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने पहिला हिजो पदमा नबस्दा अथवा सरकारमा नबस्दा कहीँ छ भने हट्ने चाहिँ नि बाहिर चलन छ के, किनभने कम्पनीहरू अब गरेर त खान पऱ्यो सबैले, त्यो खानामा कुनै आपत्ति छैन। गरेर खाने कम्पनीहरू मान्छेहरू चाहिँ नि भोलि राजनीतिमा पदमा आउनुहुन्न भन्ने पनि होइन, आउन पनि मिल्छ। आएपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट आउट हुनुपर्छ, पदीय जिम्मेवारी आउट। तर नेपाल कस्तो भने नेपाल कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हेर्दै हेर्दैन होइन, मुद्दा लडिरहेछ, झगडियाहरूको छ, त्यहाँ चाहिँ बिहामा न्यायाधीशै पुग्छ एउटा निम्तोमा। हामी यस्तो सामाजिक रूपमा हामी के छ भने समाजमा धेरै नै हामी अरू कुरा हेर्दैनौँ, जात भात होइन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हामी हेर्दैनौँ। बोलाएमा होइन अतिथि भएर बोलाए पनि भगवान् जस्तो मानेर बोलाएको भनेर जाने हाम्रो अहिले होइन, हजारौँ वर्षदेखिको भएको कारणले यसलाई हामी लुजले लिएको। तर तपाईँ राजकाल चलाउने मामलामा, लोकतन्त्रमा पारदर्शिताको मामलामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुपर्छ होइन। यो सरकार बन्न साथ यदि त्यसरी कम्पनीहरूमा चाहिँ नि अब माथिका व्यक्तित्वहरूको चाहिँ नि त्यहाँभित्र संलग्नता छ भने पदमा बसेकाहरूको उनीहरूले हट्नुपर्छ बेलामा, होइन? अलि ढिला हटेको छ हो, तर एउटा कुरा त्यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ नि बतासको मामलामा मलाई भित्र धेरै कुरा थाहा पनि छैन, मैले बाहिर बाहिर हेरेको। भित्र के भने एउटा फाउन्डेसन हुन्छ जो परोपकारी काम गर्छ। हरेक ठुला ठुला कम्पनीहरूको ठुला ठुला व्यक्तित्वहरूको अथवा ठिकै व्यक्तित्वहरूले फाउन्डेसन खोल्छन् कि आफ्नो कमाइ खानालाई देशसित कम व्यवसाय गर्ने एउटा हुन्छ, एउटा सर्टेन रकमहरू कलेक्सन गरेर फेरि समाजसेवा गर्ने हुन्छ। त्यो समाजसेवाको फाउन्डेसन चाहिँ बतास फाउन्डेसन भन्ने रहेछ। त्यो फाउन्डेसनमा आर्जु देउबा जाने यो के भन्छ अर्को सुगारीका केसी, यिनीहरू पनि सल्लाहकार रहेछ कि।
तर त्यो क्याफेटेरिया बनाउने अथवा कफी सप खोल्नेमा गल्ती चाहिँ सरकारको देख्नुहुन्छ कि मन्त्रीको देख्नुहुन्छ कि गल्ती बतासको देख्नुहुन्छ? मान्छे बतासमाथि जाइ लागेका छन्, त्यो खास कमजोरी कसको भएको हो?
मलाई के छ भने बतास त त्यहाँ के गर्छु त्यो चिया चमेना घर चलाउनलाई 50,000को दैनिक खर्च आम्दानी भने चमेना घर चलाउनलाई जान्छ त्यहाँ बतास। पुरा ग्रान्ड प्लान छ नि त। ग्रान्ड प्लानमा सबै नेताहरू सबै दलका पार्टीहरूबाट सहमति छ नि त्यो। अहिले तपाईँ आवाज उठाए भने, हामीले आवाज उठाएपछि राजनीतिमा त दल जति फुइँ गरोस् न, चुनावमा त जानुपर्छ नि, त्यहाँ धुलो चढाइदिन्छ नि। अब अनि तपाईँ चुपचाप देखिन्छ, तपाईँ कसले वक्तव्य निकाल्यो? तपाईँ यो गलत हो भने एमाले किन वक्तव्य निकाल्दैन?
तर केपी ओलीको कुरा गर्दाखेरि नि योगेश
कुरा छोडिदिउँ न, वक्तव्य खै उहाँले एग्रिमेन्ट गरेको हो। केपी ओली त्यो पर्यटन मन्त्री हुनुहुन्थ्यो, ओली बेला सबै काम गरेर उता राजीनामा दियो नि, यो के अरे यो के भन्छ संसद भङ्गपछि राजीनामा दियो।
भट्टराईको दोष छैन?
त्यो बेलामा राजीनामा खाली भएपछि त्यो मन्त्रालय छ नि प्रधानमन्त्रीमा गएको छ नि कति दिन केपी ओली प्रधानमन्त्री हुँदाखेरि पर्यटन मन्त्री हुँदाखेरि एग्रिमेन्ट गरेको छ।
ए भनेपछि केपी ओलीले हो गरेको, योगेशको दोष छैन?
पुरै यसले टेन्डर गरायो, स्वीकृति गरायो, सबै गरायो, यो बिचमा राजीनामा गर्नु पर्यो।
भनेपछि त्यहाँ एउटा कुरा के आयो भने कृष्णप्रसाद देवकोटा त्यहाँका पहिलाका सचिव, उनीलाई पनि दबाब आएको, उनले अस्वीकार गरेको, भेषनारायण दाहालले चाहिँ नि यसलाई काम गरेको, योगेश भट्टराईले डिमप्रसाद पौडेललाई ल्याएर चाहिँ नागरिक के अरे हाम्रो एनएसीको चाहिँ नि महाप्रबन्धक बनाएको, ती मान्छे बतासका सिइओ भएको, यो सबै कुरा हेर्दाखेरि त यहाँ त बडो गम्भीर र खतरनाक जालो पो रहेछ त।
खतरनाक
यसको नेतृत्वमा को छन् त?
होइन, एउटा छैन, यो सबै दल छ।
केपी ओली? अरू दल पनि छन्।
खोइ त बोलेको
अनि यत्रो यो जालो फोड्न चाहिँ यो प्रेम आलेले हिम्मत गरेका छन्, सक्लान् प्रेम आलेले?
होइन, फुटिसक्यो नि फुट्न त। अब फुटेन भने प्रेम आले विस्थापित हुँदा जनता त विस्थापित हुँदैन नि, सर्दैन नि।
जनताले छोड्दैन। तर प्रेम आलेमाथि
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यसमा प्रोटेक्सन गर्न जानेहरूको राजनीति भविष्य छैन है। बाध्य भएर तपाईँ प्रेम आलेलाई साथ दिनुपर्ने स्थिति छ।
होइन, प्रेम आलेको त्यो काम कारबाहीप्रति योगेश भट्टराईको आक्रोश त सुन्नु भएको छ त तपाईँले?
त्यो त उसको राजनीति खत्तम सदाको लागि ड्यामेज हुन्छ, ऊ आक्रोश हुँदैन
प्रेम आलेको चाहिँ हाई हाई हुन्छ अब।
होइन। प्रेम आलेको छोडिदिउँ, अब एउटा छैन गल्ती गर्नेको काम गर्ने कुरा छोडिदिउँ न, काम गर्नेको होला न, गल्ती गर्नेले सजाय पाओस् भन्ने हो।
तर उनको निरन्तरताको काम हेर्नुहोस् है, बतास समूहको त्यो तिनी इन्फ्रास्ट्रक्चर जे जे बनिरहेको थिए त्यो भत्काउन लगाए। तपाईँले हिजो हेर्नु भएको छ लाइभ, धर्मशालामाथि गएर सबै हेरे, बतासको सबै हेरे। त्यति मात्रै होइन, नेपाल सरकारलाई 13 करोडभन्दा बढी रोयल्टी नतिरी भाग्न खोज्ने क्यासिनो सञ्चालक अमेरिकी नागरिक माइक बोल्सोभरलाई आलेकै निर्देशनमा एयरपोर्टबाट समातियो। यो तपाईँले पनि फेसबुकमा लेख्नु भएको थियो। यस्तो यस्तो हेर्दाखेरि प्रेम आलेले साँच्चीकै गर्न खोज्या हुन् कि एउटा सेलिब्रिटी बन्न खोज्या हुन्?
अनि गरिरहेकै छ। अब जे बन्न खोजे पनि केही छैन, सेलिब्रिटी बनोस्, फेरि चुनाव जितुन्, फेरि मन्त्री हुन्, देशको प्रधानमन्त्री हुन्, हामीलाई चाहिँ नि उहाँप्रति सहानुभूति नै छ, उहाँप्रति शुभकामना छ। प्रश्न के हो भने तपाईँले गर्नुपर्ने काम गरिरहेको होइन, गर्नुपर्ने काम गरिरहेको हो कि?
प्रेम आलेले अरूले किन हिम्मत नगरे त्यो काम गर्न?
अरूले पनि आफ्नो आफ्नो ठाउँमा गरे हुन्थ्यो, तर अलिकति चर्चा कस्तो हुन्छ भने जहाँ धेरै बदनामी हुन्छ, जहाँ धेरै हल्ला हुन्छ, त्यहाँ तपाईँ हामी मिडियाले पनि मैले पनि ध्यान दिएको, जहाँ गुपचुप छ कुरै खुलेको छैन त्यहाँ कुरा त बिस्तारै आउन धेरै।
खै त अरू मन्त्रीको त नामै सुनेको होइन, सबै बिग्रिया पर्यटन मन्त्रालयमा मात्रै थियो कि क्या हो?
पर्यटन मन्त्रालय धेरै सेटिङ हो कि तपाईँ यो कोरोनाको कारणमा, कोरोनामा तपाईँ सबै नेपालीहरूको ध्यान एकतिर गयो, लकडाउनदेखि गरिदिनु गऱ्यो, त्यो बेलामा जे जे गर्नुपर्ने गरेर छोडिदियो कि।
होइन, उनले त प्रश्न उठाएको छ नि योगेश भट्टराईले, ओम्नीले चाइनाबाट स्वास्थ्यका सामान ल्याउँदा एनएसीको जहाज पठाइयो, त्यो पैसा अहिलेसम्म पेमेन्ट भएको छैन, म तिर्छु भनेर योगेशले भने।
हजुर, ग्यारेन्टी लिएको
दरबार मार्गबाट कुनै व्यापारीबाट 1 करोड पैसा उठाएर खाए, द्वन्द्वकालमा हतियारमा यिनले चाहिने तस्करी गरे, उनीमाथि उठाएका गम्भीर प्रश्न हेर्नुहोस् है। अनि योगेश भट्टराईकै कारणले गर्दा त्यो ग्रान्ड ह्यान्डलिङको जिम्मा हिमालय एयरलाइन्सलाई दिइयो। योगेश भट्टराईकै कारणले गर्दा एनएसीको उडान कटौती गरेर हिमालयको उडान, हेर्नुहोस् त यस्ता गम्भीर आरोप लगाइसकेपछि अब योगेश भट्टराईको राजनीति कहाँ पुग्छ?
यही कुराले त अब गाह्रो। योगेश मात्र होइन, एमालेको कहाँ पुग्छ भन्नु न, प्रधानमन्त्री को थियो
केपी ओली।
अनि त्यही त कुरा छ यहाँ। अहिले तपाईँ राजनीतिको पछाडि हजार दाउ हुन्छ है, यसका शेषनागको कतिवटा हो, नागको फडा 10 लाख हो कि कति हो, रावणको 10 हुन्थ्यो, राजनीतिको 1000 हुन्छ, सहस्र।
तर
हेर्नु, यस कारण मैले के भन्छ, यो सबै कुरा चारजना हिजो एउटै दलमा थिए, एउटै क्याबिनेटमा पनि थिए,
आज हेर्नुहोस् त आलेर योगेशको आरोप प्रत्यारोप तल्लो स्तरको आरोप प्रत्यारोप छ,
पार्टी फुट्यो होइन, ठिकै छ। उनीहरू राजनीतिमा हामी उनीहरूलाई त्यो नर्मल छ, हामीलाई अचम्म लाग्छ, ठिकै छ।
पोल खोला खोल पो छ त,
हामी पोल खोलाखोल होस् भन्ने चाहन्छौँ
जनता त्यही चाहन्छन्।
जनता चाहिँ। हामीले गलतलाई गलत, एउटा चोरले अर्को चोरलाई चाहिँ नि चोर हो भनिदियो भने त्यो समाजसेवा भयो के मलाई लाग्छ।
तर नि सर, मलाई एउटा कुरा के कुरा जान्न मन लाग्यो भने जस्तो 70 करोडको काण्ड बाहिरियो, गोकुल बास्कोटा फसे, केपी ओली बडो दृढताका साथ उनको पक्षमा उभिएर उनलाई बचाए पनि राजीनामा मात्रै दिए। तर योगेश भट्टराई यसरी फसे, त्यो संलग्न केपी ओली नै छन् भनेर तपाईँले भनिरहनु भएको छ। योगेशको पक्षमा केपी ओली चुँ गरेर बोल्दैनन् किन?
किन बोल्छ केपी ओलीलाई हैरान हैरान पारेको होइन यसले।
भनेपछि त्यो बदला अझै पनि केपीको मनमा छ
त्यो छ हेर्नु, हैसियतै छैन। चुनाव जिते, कार्यकर्ताले भोट हाले, त्यहाँ के पदमा पाएका छन्, के सचिव सचिव के छ होइन, ए यो सबै कुरा अर्थ के भन्छ भने केपी ओलीको अगाडि त यी तपाईँको बाजको अगाडि, गरुडको अगाडि सर्प जस्तो हो के।
योगेश।
सर्प हेर्दाखेरि तपाईँलाई डर त लाग्ला, त बाजको अगाडि त केही होइन नि। योगेश लगायो त अरू सबै त्यहाँ एमालेमा सबै छोडिदिनु, जो चाहिँ डराउँदैन थियो त्यो त बाहिरी नि।
तर एउटा कुरा नि, तपाईँले बडो आलोचना गरेको कुरा म अहिले कहाँ सम्झिन्छु भने ओली सरकारले धेरै गर्यो भने, ओली सरकारले नक्सा छाप्यो, जमिन ल्याउन खोज्यो, हटायो भनेर ओलीले अहिले पनि भन्छन्। ओली सरकारले गर्ने काम जति अहिलेसम्म कसैले गरेको छैन। ओली सरकारले धरहरा उद्घाटन गर्यो, सर्वसाधारणको लागि किन खुल्दैन? आज उद्घाटन गरे त धेरै भयो नि। ओली सरकारले मेलम्चीको पानीको टुटी खोल्यो, आजसम्म खै किन त्यो पानीको धारा घर घरमा पुग्दैन? ओली सरकारले 400-500 अस्पताल एकैचोटि चाहिँ शिलान्यास गर्यो। ओली सरकारले 400-500 भन्दा बढी सडक एकैचोटि शिलान्यास गर्यो। ओली सरकारले गरेको कुरा त यी हुन् भनेर ओलीले आफै बोले नि। तर आज ओम्नी र ओतीले एनएसीलाई पैसै नतिर्या देखियो। पद्मा अर्याल 1.5 अर्बको मलकाण्डमा फसिरहेछिन्, योगेश भट्टराई यहाँ फसिरह, अन्त गरे त्यति कुरा भन्थे यीदेखि यो किन यस्तो भएको, गरे के रहेछ त?
अब छट्टु स्यालहरूको कुरा हो के होइन, कुखुरा चोऱ्यो कुखुरा चोऱ्यो आफै चोर्नलाई मान्छे उता दौड्यो अनि यता आएर चम्पलमा के त्यो तपाईँले म गर्छु भनेर भन्नु र गरेकोमा फरक छ नि।
होइन, गरेको त्यति भन्थे, देखिन्छ यी।
म यसमा पानी जहाज चलाउँछु भनेर चलाएकोमा, रेल ल्याउँछु भनेर ल्याएकोमा, अस्पताल बनाउँछु भनेर अस्पताल बनेकोमा, सडक बनाउँछु भनेर सडक बनेकोमा न हेरेर हामीले तपाईँले त पर्फर्मेन्स हेर्ने हो भने यो अब उडन्ते कुरा त तपाईँ जति गरे पनि भयो नि। मैले तपाईँले 46 सालदेखि 47 सालदेखि बजेट र यो पञ्चवर्षीय योजनाहरू म हेर्ने गरेको छु। त्यो एउटा बजेट अथवा एउटा पञ्चवर्षीय योजना बनाउन 50 वर्ष लाग्छ। 14वटा भइसक्यो, 15 हो क्या यो, कतिवटा बजेट भयो बहुदल आएपछि? त्यो एउटै बजेट कार्यान्वयन गर्न 15 वर्ष 20 वर्ष लाग्छ। यो कुराहरू नेपालको नेपाली जनतालाई सपना देखाएर भोट हाल्ने हो। सपना देखाउने त्यो पनि के भने सपनै रहने गरी हरेक पटक सपना देखाएको। यो कुनै कुरा नेताले धरेर बनाएको पनि होइन, नेताले मेलम्ची बनाए।
तर त्यो हतार हतार
हेर्नुहोस्, म पनि मेलम्ची पनि काम गरेँ, प्रोजेक्टहरूमा कैयौँमा नेताले केही गरेको हुँदैन। नेताले गर्यो भने अवरोध मात्र गरेको हुन्छ। तपाईँ म देखाइदिन्छु, राजनीतिले हामीलाई कुनै समर्थन गरेको हुँदैन, पर ब्युरोक्राटलाई अवरोध गर्ने बेला गर्ला भनेर हामी उसको लागि चाकरी गर्नुपर्छ। हामी बसेर काम गरिरहेको छौँ, बजेट खर्च नहुने, बजेट खर्च नहुने कसले गर्दा भने यिनीहरूले यो नगर त्यो नगर, पर्खी ढिला गर यो गर भनेर नेताहरू भन्छ, अनि हामीलाई ढिला हुन्छ, हामीलाई फटाफट गर्न दियो न। भन्नु न मन्त्रीले म जान्दिनँ सचिवजी, डिजी साहब मलाई यो काम चाहिन्छ, सबै तपाईँलाई अधिकार प्रदान गऱ्यो भयो। अनि हेरौँ कुन सचिवले काम गर्दैन, कुन डिजीले काम गर्दैन, हेर्नु मलाई सोध्नुहोस् है भन्यो होइन। अनि मन्त्रीले सचिवलाई सोध्यो, डिजीले सचिवले पक्नु म मन्त्रीलाई सोध्छु, मन्त्रीले भन्छ पक्नु म प्रधानमन्त्रीलाई सोध्छु, प्रधानमन्त्रीले भन्छ संयुक्त सरकार छ अर्कोलाई सोध्छु। यो सोद्धा सोद्धा बाढीले लगिसक्यो सबै। अनि तपाईँ अनि जेठ आउँछ, पैसाको आउँछ, अनि सक्यो। तपाईँ के देख्नुहुन्छ, यो सबै देख्नुहुन्छ, सबै राजनीतिको फँडा छ नि, नङ्ग्रा नङ्ग्रा सबै चाहिँ प्रशासनमाथि यसरी बसेछ कि ऊ चलमल गर्न सक्दैन।
यसले गर्दाखेरि तपाईँले के भने यो गरे यो गरे यो गरे भनेर जनताले सुरुमा त्यही गर्छु गर्छु भनेर त हामीले भोट हाल्यौँ होइन? भोट किन हालेको हामीले? यो गर्छु यो गर्छु यो गर्छु, अनि गरे त गरेन भने अब के गर्ने त? अब जनताले भोट हाल्ने कि नहाल्ने? प्रश्न त यहाँ हो नि।
तर कुरो गम्भीर कहाँ भयो भने धर्मशाला जति पनि यी व्यापारी माफियाहरूले, जस्तै आज त जनकपुरको धर्मशालाको पनि कुरो आयो, त्यो पनि सुरु गरिसकेको रहेछ होटल बनाउन। अनि त्यति मात्रै होइन, लुम्बिनी विकास गुरु योजना विपरीत रिसोर्टले जग्गा दिन त प्रेम आले आफै फसे। त्यहाँको चाहिँ नि संसारा वेलनेस भन्नेलाई सुरज वैद्यको एउटा कम्पनीलाई त्यहाँ फेरि रिसोर्ट खोल्न चाहिँ उनीहरूले दबाब दिइरहेछन्। अब प्रेम आलेमाथि पनि प्रश्न उठ्यो त सर,
उठ्न सक्छ। को यहाँ चाहिँ नि को चाहे प्रेम आलेमाथि उठ्छ या राजामाथि प्रश्न उठेर राजा फालिएको होइन,
भनेपछि प्रेम आलेलाई के,
ए केही कुरा भएन। मुख्य कुरा के भने जैसा गर्ने वैसा भर्ने हो कि होइन भन्ने कुरा कसैले मिडियाले लेख्दा यो लेख्दा ठुल्ठुलो बढाइ चढाइ गर्दाखेरि मात्रै सत्य भन्ने कुरा पनि भएन।
तर आफै
र नबोल्दैमा चाहिँ नि सबै कुरा चाहिँ नि अब स्वीकार्यो भन्ने पनि कुरा हुँदैन। कुरा त खुल्दै जाला नि त। अब त्यहाँ
लहरो तान्दा त फरो घर्किने भयो नि त।
केही पनि भएन। यदि गल्ती हो भने सच्याउन सक्छ नि त, आफैले गरेको गल्ती त।
तर अरूमाथि प्रश्न उठाउँदा अरूको जिउमा जुम्रा देख्दा आफ्नो जिउको भैँसी पनि त हेर्न पर्ला नि। आज यो
त्यो त तपाईँ हाम्रो गाउँमा उसले हेर्नुहोस्, उसले मात्र देखाइ हेर्नु, तपाईँ हामीले देखाइदिएको पनि होइन होला, होइन होला भने त्यो गल्ती हो भने त हामी सबैले तपाईँलाई फेरि विरोध त गरेर त्यसलाई सच्याउनु पऱ्यो नि त, जसरी अहिले सचिरहेछ।
तर दबाब त दिइरहेछन् रे त आलेले,
अब सुरेश वैद्यहरू मैले अहिले अचम्म लाग्छ कि नेता कर्मचारीले ए भाइ नेपालको व्यापारीहरू, नेपालको उद्यमीहरू नेपाली नागरिक होइन, नेपालको कानुन उनीहरूले मान्नु पर्दैन, नेपालको संरक्षण भलाइ गर्नलाई उके ठेकेदार मात्रै हो
होइन? पार्टीका नेता जति त यिनीहरूको कब्जामा रहेछन् नि चङजुङमा।
होइन। राजनीति नै चलेको यिनीहरूको पैसाले चलेपछि अनि कब्जामा के हुन्छ? पैसा चलिदिन्छ उसैको कब्जामा
हिजोको कान्तिपुरको एउटा समाचार म तपाईँलाई उद्धृत गरौँ। रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा नै क्याफेटेरिया दिन खोज्या रहेछन् त्यहाँ। त्यसपछि कृष्णप्रसाद देवकोटा सचिवले हुँदैन भनेर रोक्दा तपाईँले त मेरो जागिर खाइदिनु हुने भनेर गुनासो त रविन्द्र अधिकारीले गरे। भने मन्त्री पद चट हुँदो रहेछ व्यापारीहरूको कारण, माफियाको कारण।
हुन्छ। त्यो त तपाईँको अझ कृष्ण के अरे देवकोटा र रविन्द्र त पोखरा कास्कीकै हुन् नि, बडा मुस्किल के पर्छ भने त्यो त मित्रवतै भयो नि।
एकै ठाउँका।
मेरो पनि रविन्द्रजी त एकदम मित्रवत थियो, मलाई एकदम मान गर्ने हो, सम्मान गर्ने मान्छे। त्यो आफ्नो ठाउँमा छ के। तपाईँ राजनीति कसैको राजनीति गर्दाखेरि राजनीतिमा तपाईँको धेरै फन्डिङ गर्छ, फन्डिङहरूलाई पनि उसले के व्यवस्थित गर्ने सन्तुलन गर्नु जरुरी छ, नत्र राजनीति ठिक्दैन नि।
तर धर्मशाला
तर देशलाई हानि गर्ने गरी, जनताको मनमा चोट लाग्ने गरी गर्ने राजनीति हामीलाई चाहिएको छैन कि।
जति त कब्जामा रहेछ व्यापारीहरूको।
अब मलाई लाग्छ यो धर्मशाला भनेको यो धर्मशाला भनेको एउटा हाम्रो सनातनी पद्धतिको एउटा प्रणाली हो। यो चाहिँ नि तपाईँको चाहिँ नि धर्म गर्न आउने, तीर्थ गर्न आउनेहरूलाई फ्रीमा बस्न दिने, कसैलाई इच्छा लाग्छ भने दान दिने, यो कुनै पैसा लिने होइन, धर्मशाला भनिन्न। धर्म त त्यसो भए नभन्नुहोस्, धर्मशाला होटलै भनेर बनायो भन्थ्यो नि त।
तर आलेले त 5 स्टार होइन 7 स्टारै बनाएर रहेछन् भन्नु त।
एकै स्टार होस् न, होटलै होस् न, बिना स्टार पनि होटल बनाउनु भएन नि। धर्मशाला धर्मशाला हो, 5 स्टार धर्मशाला हुन सक्दैन, 7 स्टार धर्मशाला हुनसक्छ।
भने
पैसा पो कुरा, तपाईँ 7 स्टारमा बस्न नपाउने सर्वसाधारण जनता जान्छ र बस्छु भन्छ भने बुक गर्ने, एउटा सिट अनुसार गएर बस्ने। तपाईँलाई इच्छा लाग्छ भने 1 लाख रुपियाँ चन्दा दिनुहोस् दिनको,
तर कसैको व्यक्तिगत व्यापारी कसैको कम्पनीको मातहतमा त हुन भएन नि धर्मशाला।
भएन। कुनै ट्रस्टको माध्यम त त्यो के अरे पशुपति विकास कोषको मात्र त हुनु पऱ्यो नि।
भनेपछि अब नि सर यत्रो कुरा गरिसकेपछि अब यसको चारैतिर हामीले भद्रगोल मात्रै देखियो, चारैतिर अस्थिरता मात्रै देखियो, काहीँ पनि अब सरकारप्रति सन्तुष्ट हुने ठाउँ पनि छैन, केही छैन। यसको यो सही लिगमा जान नि, रेलले लिग छोड्यो भने दुर्घटना हुन्छ, देश पनि दुर्घटनातर्फ जाँदैछ भनेर धेरैले भन्न थाले। यो सही मार्गमा जान के गर्नुपर्छ, नेतृत्वले के गर्नुपर्छ?
अब मलाई के लाग्छ भने दुईवटा, एउटा कुरा यो बेला भएपछि नेपालका व्यवसायी व्यापारीहरूले ध्यान गर्नु पर्यो। तपाईँ साँच्चै इमान्दारीपूर्वक पैसा कमाउनु भएको छ? तपाईँलाई राजनीति प्रशासनलाई किनेर, अदालतलाई अख्तियारलाई किनेर कमाउनु भएको छ भने आत्मसमीक्षा गर्नुहोस् है। मर्नुपर्छ तपाईँलाई पनि, तपाईँको लागि पनि नर्कमा जाने स्वर्गमा जाने इच्छा तपाईँको हातमा छ। मैले व्यापारी उद्योगीहरूलाई भन्छु, तपाईँहरू किन एउटा चाहिँ असल अनुकरणीय जनताले वाह वाह, तपाईँ एक दुईवटा कामको कुरा होइन, त्यो किन तपाईँ नागरिक कर्तव्य पालन गर्नुहुन्न, किन आध्यात्मिक कर्तव्य पालन गर्नुहुन्न? के गर्नुहुन्छ तपाईँले कमाएर गरेर मर्नुपर्छ, खाली हात जानुहुन्छ, के गर्नुभएको तपाईँले?
खाली हात जाने हो।
तपाईँको सन्तानलाई पनि हैरान पारिदिन्छ, भोलि तपाईँको बदनाम भयो भने तपाईँको सात पुस्ताले चाहिँ बदनाम भएर बाँच्नुपर्छ र नेपाल छोडेर जानुपर्छ। मैले भन्दैछु, कतिपय मान्छे भन्छन् कि यो सन्तान भएको ठिक कि नभएको ठिक हो? बदमासी गर्नु छ भने नभएको ठिक के सन्तान, किनभने उसले सन्तानले त उसको भोग्नु पर्दैन नि, होइन? अब सन्तान छ बदमासी गऱ्यो भने त सन्तानले भोग्छ। हेर्नुहोस् त, बडो भएर बर्बाद छ, अनि तपाईँ जिन्दगीभरि बाउ बाजेलाई त्यहाँदेखि कोसेर बस्नुहुन्छ तपाईँको जिन्दगी। म सबै भन्छु, कर्तव्य पालन गर्नु, तपाईँ नागरिक हो, देशको सम्पदाहरूको सुरक्षा गर्ने काम तपाईँको हो। तपाईँलाई लाग्छ कि त्यो ठिक गर्नुपर्छ भने तपाईँ फाउन्डेसन खोलेर लिनुहोस्, परोपकारी संस्था बनाउन सक्नुहुन्न, तपाईँ व्यापारिक संस्था किन बनाउनुहुन्छ? यो कुरा। अब तपाईँलाई लाग्छ यस्तो विवाद भयो भने एउटा कन्ट्र्याक्टमा आएको होला, सम्झौतामा आएको होला, व्यवसायीले त म हट्छु भन्दा त उसले फेरि क्षतिपूर्ति दिनुपर्छ अर्को पक्षलाई, मिल्दैन नि त्यसरी। अनि सरकारले सहमति गर्नुहोस् र हट्नुहोस्, अब नगर्नुहोस्, किनभने तपाईँहरू धर्म हो, तपाईँले पनि एउटा धर्म गर्नुभएको छ भने पाप नगर्नुहोस् के।
यसरी कब्जा नगर्नु,
तपाईँ धर्म गर्न सक्नुहुन्छ, पाप चाहिँ नगर्नुहोस्। तपाईँ मैले भन्छु नारायण म गर्दिनँ, तपाईँ मलाई छैन मेरो लगानी भएको यति भयो दिनुहोस्, सरकारले दिन्छ नि, राष्ट्रियकरण गर्छ नि सरकारले, गरेन त सबै राष्ट्रियकरण पहिला पहिला राष्ट्रियकरण गरिदिनुहोस् न, त्यो धर्मशाला राष्ट्रियकरण गरिदिनुहोस्, उसले कति लगानी भयो तिर्दिनुहोस् न, धर्मशाला फ्री गरिदिनुहोस्, पशुपतिको विकास कोषले चलाउँछ, चलाउनु भने धर्मशालै रहन्छ, सामान्य धर्मशाला।
त्यसरी अगाडि बढ्नु पर्यो।
बढ्नु सबैमा म भन्छु कहाँ कहाँ छ तपाईँ उहाँको कुरा गरिदिनु के अरे जनकपुर हो भने त्यो पनि हेर्नु पऱ्यो, त्यहाँ त धेरै जग्गाहरू तपाईँको सयौँ बिघा जग्गाहरू कब्जा गरेर बसेको छ।
जनकपुरको यो त व्यापारिक व्यवसायीसँग कुरा भयो, राजनीति पनि त्यस्तै फोहोर भएको छ नि त।
राजनीति त राजनीतिले सम्हाल्ने हो, वैकल्पिक नआउँदासम्म फोहोर चलिरहन्छ।
अब तपाईँप्रतिको कुरा गर्छु, तपाईँप्रति प्रश्न उठ्छन् केही प्रश्नहरू। रामकुमारी झाँक्रीलाई तपाईँले बडो वाह वाह गरेर रामकुमारी झाँक्रीको बयान सायदैले गरे भने भिम उपाध्याय जति कसैले पनि गरेका थिएनन्। आज प्रिके सलामीमा सीमित हुनुभयो, गर्न केही सक्नु भएन, जताततै आलोचित हुनुहुन्छ। प्रेम आले त्यति हाई हाई भए, यो कोभिडको बेला हाई हाई हुनुपर्ने स्वास्थ्य मन्त्री विरोध खतिवडा कहाँ कुन्दोलामा लुगेका छन् थाहा छैन। रामकुमारी झाँक्री राउटेसँग मितिनी लाउन पुग्छिन्, रामकुमारी झाँक्री प्रिके सलामी खाएर आलोचित हुन्छन्। तपाईँलाई चसक्क छोएन हिजो त्यत्रो बयान गरे?
मलाई के लाग्छ भने हेर्नुहोस्, यो गतिविधिमा अब तपाईँ हिजो तपाईँ विद्रोह र एउटा विकृतिको विरुद्ध लड्नु भएको थियो, त्यतिखेर हामीले मानेको। अब तपाईँले सृजनामा लागिरहनु भएको छ होइन, सृजनाको पदमा लाग्दाखेरि तपाईँहरूले सबै नेताहरूलाई मेरो अनुरोध छ, तपाईँले दुई तिनवटाको नाम लिनुभयो, उहाँहरू धेरै नै सतर्क भएर हिँड्नुपर्छ। अब त्यो पिर्के सलामी यो त नेपालको नीति हो।
होइन, उनी बढी आलोचना गर्थिन् नि त, त्यो उनीहरूले आलोचना गरिन्
होइन, आलोचना किन गरेको भने, आलोचना गर्दिन त उसको पनि अहिले चर्को आलोचना किन भएको भने हिजो उसबाट जुन अपेक्षा थियो जनताले तत्काल अपेक्षा पूर्ति भएको नदेखेपछि कडा आलोचना हुन्छ है। तपाईँले किन तपाईँ अघिदेखि भन्नुहुन्छ ओलीको किन आलोचना भयो, यिनीहरू प्रचण्डको किन, यिनीहरूको जनताले धेरै अपेक्षा गरे नि त। हामी जनताले त पुरै लगानी गरेर 4-5 वर्ष त हाम्रो नोक्सान गयो नि त। त्यस कारण चाहिँ यिनीहरूले विद्रोह गरे, अर्को पार्टी बनाए, पार्टीभित्रका चाहिँ विकृतिको विरुद्ध गरे। अब सरकारमा आएर चलाउनु पर्दाखेरि, सरकार चलाउँदाखेरि तपाईँहरूले धेरै चर्चाको गरेर फाइदा छैन, काम गर्ने मात्रै जानुहोस् भन्ने कुरामा यिनीहरूले ख्याल गर्नुपर्छ। त्यो तपाईँले पनि ख्याल गर्नुपर्छ, मैले पनि ख्याल गर्नुपर्छ। हामीले कसैलाई राम्रो काम गर्दा प्रशंसा गरेकोमा हामी फसेको होइन।
तर तपाईँको प्रशंसा त बालुवामा पानी भयो नि त रामकुमारीले, खै त गरे रामकुमारीले,
हामीले होइन, त्यो अर्कैको त्यो मेरो हातमा छैन, हेर्नु तपाईँको हातमा पनि छैन। त्यो कुरा के भने जैसा करने वैसा भर्ने। हामीले कसैको पछि सती जानु पनि छैन, कसैको चम्चा बनाएर सालनाल गाँसेको पनि छैन। सही गर्नुहुन्छ अगाडि जान्छ, त्यही भएर वाचडग पनि हो, त्यही हो बुद्धिजीवीमा। गलत गर्नुहुन्छ, अहिले खासै धेरै गलत काम गरेको छैन, तर अपेक्षा गरे अनुसार काम राम्रो काम गरेको छैन।
खै त उहाँसँग त धेरै अपेक्षा थियो युवा जो,
अपेक्षा हो तपाईँले भने अब म यसै अर्को पक्षमा यदि गलत गरेको भए त धुवाधारा साफ बनाइन्थ्यो कि, तर गलत गरेर केही होइन।
तर पिर्के त गलत भयो नि त।
पिर्के चाहिँ तपाईँले कुनै पनि संसारभरि नै तपाईँले एउटा स्टेज हुन्छ, ठाउँ हुन्छ, राजकीय पदमा बसेका मान्छेहरूलाई सेक्युरिटीले चाहिँ नि सलामी दिनुपर्छ। हामी त धेरै सलामी हेरेको छौँ, कुनै रेसमा
तर हिजो अरूले सलामी खाँदा आलोचना गर्ने त तिनै रामकुमारी तपाईँहरू नै हो नि।
मलाई थाहा छैन अरूले गर्दा पनि कसैले टेबल राखेर गरे, अलि विकृति के भने त्यो राजनीति संस्कार संस्कृतिमा नहुर्केकाहरू एकैचोटि सत्ता र पदमा पुग्दाखेरि नजानेको कुराहरू त्यसलाई चाहिँ सिडिओदेखि उसका सहयोगीहरू प्रशासनहरूले उसलाई सिकाउनु पर्ने हुन्छ। हेर्नुहोस्, केही पनि नसिकाएको भए के आला काचा सडकबाट औँठा छापला ल्याएर ढ्याममा ल्याएर पद दिँदाखेरि तपाईँले उसले नजानेर त्यस्तो भएर हिँडेको गर्नु हुँदैन। कोही टेबलमा बसेको देखियो नि त, होइन?
ल ठिक छ। अब
एकछिनमा तपाईँ अब के भने आलोचना गर्नको लागि हामीले उसको दैनिक बिहेभियरप्रति जानुहुन्न, उसको एक्सनपट्टि जानुपर्छ। एक्सन चाहिँ नि सही गऱ्यो भने प्रशंसा गर्नुपर्छ, एक्सन गलत गरेर आएको छ भने
तर तपाईँले त महिला प्रधानमन्त्री राष्ट्रपतिको सम्म उहाँलाई कल्पना गर्नुभएको थियो।
त्यो भविष्यको कुरा, त्यो भविष्यको कुरा। अर्को कुरा के भने मलाई लाग्छ विरोध खतिवडाको कुरा गर्नु, विरोध खतिवडा पनि खासै जस्तो अहिले सबभन्दा महत्त्वपूर्ण स्वास्थ्य मन्त्रालय हो। अब जसरी उहाँको चर्चा चल्थ्यो पहिला, खरो बोल्ने हो, कसैले चाकरी गर्न नजान्ने हो, चुनावमा जति पनि टिकट दिँदाखेरि उहाँले जहिले पनि जित्ने हो, टिकट नपाएसम्म जहिले पनि जित्ने हो, मन्त्री नपाउने हो, उसलाई चाहिँ पछाडि पारिदिएको, त्यो राजकाजमा पसेर त्यो मन्त्री भएर अनुभव पनि नभएको भए, यो पनि अनुभव नभएको भए के अरे भएको झाँक्री पनि होइन, केही कुरा भयो होला।
मन्त्री नपाउने हो,
हामी अहिले धेरै चाहिँ नि उनीहरूलाई आलोचना गर्ने स्थितिमा पुगेको छैन, तर प्रशंसा गर्ने काम पनि त गरेन। यहाँ त प्रश्न किनभने हाम्रो अपेक्षा छ नि, तपाईँले एक एक मिनट एक एक दिन तपाईँहरूले चाहिँ नि अब चुनावमा जानुपर्छ, फुर्सद होइन, तपाईँ फुर्सद राख्नै हुँदैन, केही काममा तपाईँ लागिरहनु पर्यो।
एक सेकेन्ड फुर्सद छैन।
हामीले देख्ने गरी लागिरहनु भयो होला, 24 घन्टा लाग्नु भयो, नसुत्नु भयो होला, तर तपाईँले देख्ने गरी पनि गर्नु पऱ्यो मेरो भनाइ
ल ठिक, अर्को एउटा तपाईँको कन्ट्रोभर्सी कुरा छ, त्यसलाई सोध्छु अनि हामी बिदा होला। जस्तो जीवन शर्माको विषयमा हुन त त्यो त्यस्तो कन्ट्रोभर्सी भएर त्यो केही उत्पादन मच्या त होइन, तर तपाईँले जुन कुराहरू सार्वजनिक गर्नुहुन्थ्यो त्यो तथ्यमा आधारित भएर गर्नुहुन्थ्यो। तपाईँले जीवन शर्माले तरकारी किन्दै गरेको फोटो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। तपाईँले हरेक कुरा गर्दा जस्टिफाई गरेर त्यसलाई प्रुफ गरेर मात्रै हाल्नुहुन्थ्यो। जीवन शर्माले पसल गर्न थाले ना के अरे फुटपाथमा पसल भनेर तपाईँले सार्वजनिक गरिदिइसकेपछि त्यो त गलत साबित भयो। उनले रमाइलोको लागि हालेको फोटोलाई तपाईँले जस्टिफाई नै नगरेर उनले चाहिँ सडकमा पसल गर्नेमा चित्रित गरिदिनु भयो। ठुला ठुला अनलाइनहरूमा समाचार पनि त्यहाँनिर भिम उपाध्याय चुक्नुभयो है, अहिलेसम्म नचुकेको।
होइन। म होइन, चुकी त धेरै ठाउँमा त्यो फ्याक्टहरूमा अलिअलि तलमाथि हुन्छ केही कुरा, त्यो सामाजिक सञ्जालमा आउँदा कुरा धेरै ठुलो गम्भीरै कुरा पनि केही होइन। यसलाई मेन लाइन मिडियाहरूले होइन, मेन स्ट्रिम मिडियाहरूले ल्याएर समाचार बनाए, किनभने मेरो लेखेँ भनेर होइन, जीवन शर्मा भन्ने व्यक्ति त राष्ट्रिय व्यक्ति हो नि त, उहाँले आफै बसेको हो, उहाँले बेच्नलाई डाक हालेको पनि हो, ल आलु यति के भन्छ के अरे यो यति भन्नुभएकै हो, केही बेर बसेको हो भन्ने कुरा उहाँले पछि भनेर थाहा पाएको हो नि त।
टमाटर यति काउली यति भन्नुभयो, तर त्यो पुष्टि नहुँदै तपाईँले त्यसरी लेख्न मिल्थ्यो?
होइन, पुष्टि होइन, उहाँ बसेर बेचिरहेको चाहिँ नि देखेको, अर्को साथीले देख्यो, फोटो खिच्यो, उसले भनिरहेको सुन्यो। एउटा कुरा के हुन्छ, उसको मनमा के थियो हो कि होइन भनेर सबै भेरिफाई गर्दा हिँड्दैन। त्यो चाहिँ नि अब भेरिफाई गर्ने काम त नि मेन स्ट्रिम पत्रकारहरू जसले चाहिँ नि दौडेर उसको ठेगाना लिएर गर्ने, हामी सोसल मिडियामा त्यो भेरिफाई गर्दा हिँड्दैनौँ। हामी चाहिँ जे सुन्छौँ जे गर्छौँ त्यो कुरा हालिदिन्छ, त्यो कुरा सत्य हो कि होइन अथवा कति प्रतिशत सत्य हो कि होइन भन्ने काम चाहिँ नि फेरि जिम्मेवारहरूले गर्छन्।
तपाईँलाई अप्ठ्यारो महसुस भएन?
केही पनि हुँदैन। त्यो जीवन शर्मा आखिर हेर्नुहोस्, उहाँ भनेको स्वाभिमानी व्यक्ति हो, कसैको अगाडि हात पसार्ने व्यक्ति पनि होइन। अब उहाँको व्यक्तित्वले जुन राज्यले राज्य तर्फबाट उहाँले पाउनुपर्ने सम्मान अरू सबै कुराको पनि खास पाएको पनि देखिन्न। र उहाँ पात्र के भने त्यस्ता धेरै जीवन शर्माहरू नेपालमा इमान्दार राम्रो गरेर र नि कसैले ओझेलमा परेका हेर्दै नहेरेका र एकदम सामान्य जीवन बिताएकाहरू थुप्रै छन्। र त्यो चाहिँ नि मलाई टच गरेको हो कि जीवन शर्मा पनि होइन, मेरो चिनजान पनि छैन, भेटेको पनि छैन, होइन, कहिले पनि कुराकानी भएको छैन।
उहाँले के भन्नुभयो तपाईँलाई? त्यसपछि कुराकानी भएन?
मिडियामा आएको छ, लाग्दैन।
तपाईँलाई अप्ठ्यारो पनि लागेको छैन?
किनभने त्यो त तपाईँको त्यसमा आंशिक सत्यता भन्दा पनि फ्याक्टले फरक पर्यो। उहाँले गरेकै हो, उहाँकै फोटो हो, उहाँ बसेकै हो, उहाँले डाक बोलेको आलु यति
तर तपाईँले सार्वजनिक गर्ने जुन फोटाहरू, तस्बिरहरू अथवा विषयवस्तुहरू, कन्टेन्टहरू हुन्छन्, त्यसमाथि त सर्वसाधारणले जति विश्वास गरेको थियो अब त प्रश्न उठाउने ठाउँ त रह्यो नि।
होइन। त्यो विश्वास गरेर अविश्वास गरेर विश्वास गरेर के लाभ, अविश्वास गरेर के हानि, केही पनि छैन त्यसमा। कुरा कस्तो हुन्छ भने तपाईँको जनताको हित अहित होइन मा तपाईँले चाहिँ त्यसले धेरै ठुलो माथि तल पार्छ भने म त्यसको जिम्मेवारी लिनु पर्छ, मैले पनि लिनुपर्छ, किनभने मलाई विश्वास गरेको हो नि त होइन। तर अब घटनाहरू हुन्छन्, घटनाहरू मिल्न सक्छ, सत्य घटना सत्य हो है त्यो। फेरि यहाँ हेर्नुहोस्, त्यसैलाई चाहिँ मिथ्या तथ्य पूर्ण तथ्य होइन हो, उहाँ बसेकै हो, उहाँले बोलेकै हो, आलुको भाउ यति भनेको पसलमै बसेको हो।
सत्य हो तथ्य होइन, सत्य चाहिँ हो
र हिँड्ने मान्छेले उहाँलाई चिन्ने र पसलेले नचिन्ने मान्छेले उहाँलाई पसलेले भनेको, चाहे आधा घन्टा बसेको, चाहे एक घन्टा बसेको, चाहे बसेकै हो, बेचेकै हो, बेच्छु भनेको कोही ग्राहक आएको नआएको थाहा भएन।
तर तथ्य होइन। बस्न चाहिँ बस्या हो,
त्यस कारण त्यो सत्य छ नि। उहाँले नभन्दासम्म त उहाँले होइन है म त बसेको नभन्दासम्म त त्यो सत्य नै भएको। किन उहाँले बोल्नुभयो भने जब मैले तपाईँको अरू मैले लेख्दा त खाँदै मैले त सबभन्दा धेरै सेयर भएको छ, तर त्यो न्युज गर्ने अनलाइन छ नि, अनलाइन खबरले न्युज गर्दा ओ हो यति धेरै सर मलाई छक्क पऱ्यो। भिम उपाध्यायले लेखेर मेरो पनि प्रचार भयो, म त केही होइन, म जीवन शर्मा जस्तो व्यक्तित्व होइन, जीवन शर्मा देशलाई गरेको योगदान गरेको पनि होइन, म सामान्य एकल मान्छे हो, मेरो गुरु पनि छैन, केही पनि छैन, मेरो पनि जीवन शर्माको कारणले मलाई पनि चिनाइदिए। अब यो ठिकै छ, त्यो केही चिनेर मैले पाउने पनि केही होइन, नचिनेर नपाउने पनि केही होइन, केही मलाई गुनासो छैन।
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ।
रमाइलो पनि भयो, मैले रमाइलो गरेको होइन, मलाई त्यो नि टच गरेको हो। जीवन शर्मा जस्तो त्यस्ता हजारौँ मान्छे छन्।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा आम दर्शकलाई प्रकाश पारिदिनु भयो।
हस् हस्
सामाजिक सञ्जालमा तपाईँको चर्चा परिचर्चा अत्याधिक छ। अब यो भिडियोको दुनियाँमा पनि तपाईँको त्यसै गरी जाओस्, तपाईँका कुराले केही न केही नतिजा दियोस्। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।